आस्था संवादमा स्वागत छ राजकुमार दाई तपाईँलाई।
धन्यवाद, धन्यवाद।
धेरै समय अगाडिदेखि नै तपाईँसँग यसरी संवाद गर्ने भन्ने एउटा इच्छा थियो मेरो, धेरै वर्ष अगाडि, 10-15 वर्ष अगाडिदेखि नै, तर आज यो इच्छा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। तपाईँको बाल्यकालदेखि आजको संवादलाई सुरुवात गरौँ। दमकमा जन्मिनुभयो, सन् 1990को दशकमा तपाईँले प्रभु ईश्वरलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्ने अवसर पाउनुभयो। त्यतिखेर तपाईँले करिब 2 दशकभन्दा लामो समयदेखि 2.5 दशक भनौँ न, 2.5 डिकेड तपाईँले राजनीतिमा पनि बिताउनु भयो।
हजुर हजुर
त्यो अनुभव पनि छ, लामो अनुभव पनि छ। र त्यसका बावजुद जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा पाउनुभयो, ग्रहण गर्नु, उहाँले तपाईँलाई बोलाउनु भयो आफ्नो राज्यमा, योभन्दा महत्त्वपूर्ण चिज थोक मेरो जीवनमा अर्को केही पनि छैन। वाह, तपाईँसँग अघि अफियरमा यो कुरा सुन्दाखेरि मलाई एकदमै धेरै धेरै प्रेरणा मिल्यो।
हजुर
त्यस पछाडि तपाईँले सबै राजनीतिक करियर, 25 वर्षको राजनीतिक करियर छोड्नुभयो नेकपा एमालेमा आउँदाखेरि र आफ्नो जीवन प्रभुलाई अर्पण गर्नुभयो फुल टाइम। त्यहाँदेखि तपाईँले एनसिएफको सेन्ट्रल कमिटीमा पनि आउनुभयो, सचिव भएर सेवा गर्नुभयो, क्षेत्रीय पूर्वाञ्चलको क्षेत्रीय अध्यक्ष भएर सेवा गर्नुभयो र अहिले पास्टरसिपमा हुनुहुन्छ। बाल्यकालदेखि संवादको सुरुवात गरौँ। दमकमा कस्तो तपाईँको कस्तो परिवारमा जन्मिनुभयो, स्कुलिङ कहाँ भयो तपाईँको, त्यतिखेरको प्रारम्भिक शिक्षा त्यहाँबाट सुरु गरौँ न।
हस्, धन्यवाद कुँवर भाइ यो प्रश्नको लागि र यो मौकाको लागि, यो आस्था संवादमा मलाई बोलाइकन आफ्नो कुरा राख्न दिनुभयो, धेरै धन्यवाद यहाँलाई र यो आस्था संवाद परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब मेरो बाल्यकाल सामान्य प्रकारले नै बित्यो। अब म सामान्य परिवारमै मेरो जन्म भयो, अनि राई घरानामा मेरो जन्म भयो। त्यस कारणले गर्दाखेरि अब हामी राईहरूको आफ्नै प्रकारको चाहिँ अब परम्पराहरू, तीन चुला चाहिँ अनिवार्य पुज्नुपर्ने कुराहरू, अनि त्यसमा 7वटा त मेरो विभिन्न प्रकारको देवी देवताहरू थियो, अनि त्यसमा आमाको छुट्टै बुवाको छुट्टै भन्ने खालको कुराहरू पनि थियो। त्यस कारणले गर्दा त्यसलाई चाहिँ मतलब चाहिँ अब एकदमै हरेक महिना पुज्दा पनि मेरो घरमा शान्ति चाहिँ कहिल्यै पनि भएन। मेरो आमा चाहिँ जहिल्यै पनि उहाँ चाहिँ एउटा कुनामा उहाँ चाहिँ आया आया भन्दै चाहिँ उहाँ चाहिँ पल्टिराख्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अलिकति त्यो समयदेखि नै अलिकति मेरो मनमा अलिकति ईश्वरप्रतिको विद्रोह स्वभाव होइन, यदि ईश्वर र यदि भगवान् चाहिँ साँचो हुनुहुन्छ भने मेरो आमा किन चाहिँ मतलब जहिले तहिले यस्तो बिरामी, फेरि यत्रो पुजिराखेका छौँ भन्ने खालको कुरा पनि आउँथ्यो क्या। त्यस कारणले गर्दाखेरि अब त्यो प्रकारले नै मेरो बाल्यकाल चाहिँ झापाको दमकमा जहाँ मेरो जन्म भयो त्यहाँ नै सामान्य प्रकारले बित्यो।
स्कुलको प्रारम्भिक शिक्षा तपाईँको त्यहीँ भयो।
ज्यू, त्यहाँदेखि नै मेरो स्कुलिङ पनि सुरु भयो।
अनि स्कुलमा पढ्दा पढ्दै तपाईँलाई त्यो राजनीतिक चेत, अब चाहिँ विद्यार्थी कालमै राजनीति गर्नुपर्छ भन्ने कुराले तपाईँ राजनीति विद्यार्थी कालदेखि राजनीति गर्नुभयो। पछि त्यहाँकै दमक मल्टिपल कलेजमा तपाईँले इन्टरभ्यू पिसिएल लेभलमा पनि तपाईँले त्यहाँ पढ्नुभयो, त्यहीँ पनि राजनीति गर्नुभयो।
हजुर
के कुराले त्यतिखेर तपाईँलाई राजनीति गर्नुपर्छ भन्ने त्यतिखेर स्कुली अवस्थामा
हजुर, अब ज्यू धन्यवाद।
के कुराले प्रेरणा मिल्यो?
अब झापामा नै जन्म भएको कारणले गर्दाखेरि अब झापा चाहिँ कम्युनिस्टहरूको गण पनि होइन,
कम्युनिस्ट आन्दोलनको त गढ नै हो नेकपा होइन?
गणै हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब मेरो दाईहरू अरू गाउँले दाजुभाइहरू त्यो राजनीतिमा लागेको देख्दाखेरि होइन, अनि हामीलाई पनि कौतूहलता भयो र उहाँहरूले पनि सिकाउनु भयो होइन। त्यस कारण जनवादी गीतहरू भन्थे होइन, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, अनि लुकी लुकी गर्नुपर्ने स्थिति पनि थियो। त्यस कारणले गर्दाखेरि अब चाहिँ मतलब चाहिँ विद्यार्थीको हकको लागि है र समाजमा केही परिवर्तन गर्नुपर्छ है, त्यस कारणले त्यो परिवर्तन चाहिँ राजनीतिले गर्छ भन्ने एक प्रकारको प्रेरणा आयो क्या त्यस बेला। त्यस कारणले गर्दाखेरि राजनीतिप्रति चाहिँ मेरो चाहिँ झुकाव भयो क्या।
अनि विद्यार्थी कालमा राजनीति गर्नुभयो।
हजुर हजुर। अनि अब जानी नजानी होइन, अब चाहिँ विद्यार्थी कालदेखि नै राजनीतिलाई चाहिँ हामीले चाहिँ पछ्याउन सुरु गऱ्यौँ, त्यसमा चाहिँ लाग्न सुरु गऱ्यौँ होइन।
तपाईँको एसएलसी कति सालको?
मेरो एसएलसी 48 साल, 48 साल
पछि मोरङ
मोरङको श्री सिंहबाहिनी माध्यमिक विद्यालयबाट चाहिँ मैले 2048 सालमा चाहिँ मैले एसएलसी गरेँ।
एसएलसी गर्नुभयो। पछि पिसिएल पढ्नु फेरि दमक झापा आइपुग्नुभयो, दमक मल्टिपल कलेज।
ज्यू, दमकको मल्टिपलमा मैले चाहिँ त्यहाँबाट चाहिँ पिसिएल मैले सिध्याएँ।
त्यो कसरी भयो? त्यहीँ दमक मोरङमै पढ्नु भएन, तर त्यहीँ फेरि झापामा फर्किनुभयो।
मोरङमा अब साथीभाइहरूले अब एउटा चाहिँ मतलब चाहिँ विद्यार्थी राजनीतिक भएको कारणले गर्दाखेरि महेन्द्र बहुमुखी क्याम्पसमा पनि साथीभाइले पढ्नुपर्छ भनेर कतिजनाले सल्लाह दिनुभयो, कतिजनाले धरानको हात्तीसर कलेजमा पनि पढ्नुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि मैले चाहिँ अब मेरो पढाइ राम्रो भएको कारणले गर्दाखेरि मैले चाहिँ हात्तीसर क्याम्पसमा गएर मैले त्यो इन्ट्रान्स एक्जाम दिएँ अनि मैले त्यहाँ नाम पनि निकालेँ। तर फेरि केही साथीहरूले चाहिँ होइन राजकुमारजी किन धरान जानुहुन्छ होइन, अब कि चाहिँ अब चाहिँ विराटनगर मोरङ आउनुहोस् कि त दमक नजिक छ होइन भन्नुभयो। त्यस कारणले गर्दाखेरि अब केही साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरि र हामीले चाहिँ दमकलाई नै छान्यौँ। त्यस कारण दमकको क्याम्पस पनि सुरुवाती अवस्थामै थियो है, त्यहाँ हामीले कलेज जोइन गर्दाखेरि। त्यस कारणले गर्दाखेरि दमक नजिक भएको कारणले गर्दाखेरि र सायद दमकमै पहिले जन्मेको कारणले गर्दाखेरि पनि मलाई त्यो अलिकति नजिक जस्तो लाग्यो क्या कुमार भाइ। त्यसले गर्दाखेरि दमकमा गएर चाहिँ मैले मेरो कलेजको पढाइलाई चाहिँ त्यहाँ सुरु गरेँ।
त्यो त्यस पछाडि दमक आएर, दमक झापाको दमकमा आएर दमक मल्टिपल कलेजमा तपाईँले त्यहाँ जोइन गर्नुभयो, पिसिएल लेभल, इन्टरमिडिएट लेभल होइन।
हजुर,
त्यहाँ पनि फेरि राजनीतिलाई त निरन्तरता दिनुभयो नि त तपाईँले होइन?
एकदम एकदम एकदम। अब त्यहाँ त अझै चाहिँ के भन्यो भने अब माथिबाटै परिपत्र आयो कि राजकुमार राई भन्ने एकजना व्यक्ति चाहिँ जो मोरङमा रहेर राजनीति गर्नुहुन्थ्यो होइन, र त्यहाँ दमक मल्टिपल क्याम्पसमा आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ सङ्गठनले चाहिँ जिम्मेवारी दियोस् भन्ने प्रकारको परिपत्र आएछ। म चाहिँ अब एक प्रकारले पोलिटिक्सलाई अलिकति चाहिँ पछाडि राखेर चाहिँ पढाइलाई अगाडि बढाउनुपर्छ कि भनेर चाहिँ लागेको थिएँ क्या कुमार भाइ। तर चाहिँ मतलब चाहिँ माथिबाटै परिपत्र आयो, मेरो खोजी भयो, अनि म त्यहाँ चाहिँ अब एक प्रकारले भनौँ लुक्न सकिनँ। अनि राजकुमार राई मै हो भने अनि उहाँहरूले चाहिँ त्यहाँको क्याम्पसको प्राकमा ल्याइहाल्नु भयो। अनि प्राकको जिम्मा प्रारम्भिक कमिटीको जिम्मेवारी मलाई दिनुभयो।
प्रारम्भिक प्राक भनेको प्रारम्भिक कमिटीको
अनि त्यहाँ झन् फेरि चाहिँ मतलब चाहिँ दमक मल्टिपलमा अब चाहिँ त्यो क्याम्पस भनेको फेरि हरेक दिन चाहिँ झगडा हुने त्यहाँ है, विद्यार्थी कुटाकुट हुने क्याम्पसमा चाहिँ अब चाहिँ परियो। त्यहाँ त्यस पछाडि पनि धेरै चाहिँ त्यहाँ लडाइँ झगडाको कुराहरू भए। तर म चाहिँ अलिकति अब परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि, एउटा शान्तिको अनुभव गरेको कारणले गर्दाखेरि पनि मैले चाहिँ अलिकति त्यहाँ मेडिएटरको भूमिका चाहिँ खेलेँ।
त्यतिखेर प्रभुको राज्यमा आइसक्नु भएको थियो भनेको प्रभु यीशुलाई ग्रहण गरिसक्नु भएको थियो।
म आइसकेको थिएँ, मैले प्रभुलाई मैले पाइसकेको थिएँ मैले। अनि त्यो कारणले गर्दाखेरि पनि अब यस्तो झैझगडा चाहिँ गर्नु हुँदैन होइन। अब चाहिँ मतलब चाहिँ यसले चाहिँ हामी कसैको पनि राम्रो गर्दैन अनि हाम्रो पढाइ पनि बिग्रिन्छ। अरू कुरा यो दमक कलेजको मल्टिपल कलेजको इमेज पनि बिग्रिन्छ भनेर चाहिँ मैले चाहिँ साथीभाइलाई चाहिँ मध्यस्थ गर्न खोज्थेँ क्या त्यहाँ। त्यस कारणले गर्दा मैले त्यहाँ अब म प्राकको अध्यक्ष नै भए पनि मैले कुटाइ पनि खाइनँ है, मैले कसैलाई कुटिनँ पनि।
बरु मेडिएटरको रोल प्ले गर्नुभयो तपाईँले।
हो ज्यू, हो, त्यहाँ चाहिँ एउटा मध्यस्थको काम चाहिँ गर्ने मौका मैले पाएँ।
पिसिएल लेभलमा त्यतिखेर अध्ययन गरिरहँदाखेरि त्यस पछाडि माथि ब्याचलर लेभलमा त्योभन्दा अगाडि जानुभयो कि जानु भएन?
त्यहाँ चाहिँ मैले पिसिएल मात्रै सिद्ध्याएँ। त्यसपछि प्राइभेटबाट नै मैले चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउन खोजेँ। तर अब विभिन्न परिस्थिति, मेरो घराइसी परिस्थिति अनि अरू विभिन्न जिम्मेवारीले गर्दाखेरि चाहिँ मैले त्यो मेरो त्यहाँभन्दा माथिको पढाइ चाहिँ मैले कम्प्लिट गर्न सकिनँ भाइ। र अब के गर्ने, अलिकति दुःखै लाग्छ है, अब के गर्ने त, अब चाहिँ त्यतिखेर विभिन्न परिस्थितिले गर्दाखेरि पढाइलाई निरन्तरता दिन सकिनँ।
कसरी, कुन अवस्थामा, जीवनको कुन मोडमा तपाईँले आफ्नो जीवन चाहिँ के अरे प्रभुले आफ्नो राज्यमा तपाईँलाई बोलाउनु भएको भन्ने कुराको त्यो कन्फर्मेसन भयो?
हजुर, त्यो चाहिँ अब 1990, हजुर 1990 सालमा मेरो गाउँमा, त्यस बेला चाहिँ म मोरङमा बस्थेँ, त्यहाँ एउटा चाहिँ क्रिस्चियनहरूको कन्फरेन्स भएको थियो, सम्मेलन।
के कुराले कन्फर्म गर्यो?
अनि त्यो सम्मेलन चाहिँ गाउँमा भएको थियो र हामीले के सुनेका थियौँ भन्दाखेरि चाहिँ क्रिस्चियनहरूले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ विरोध गर्छन् अरे होइन, चाहिँ उनीहरू चाहिँ कम्युनिस्टको अगेन्स्टमा छन् अरे भन्ने सुनेको थियो। त्यस कारणले गर्दाखेरि ल त्यसो हो भने अब त्यहाँ हामी जाने है, केही हाम्रा मनका कुराहरू पनि उहाँलाई सोध्ने र अगर उहाँले कम्युनिस्टको क मात्रै त्यहाँ उच्चारण गर्नुभयो भने उहाँहरूको कार्यक्रम सबै बिथोलिदिने, उहाँहरूको पण्डालसँग सबै चाहिँ मतलब चाहिँ होइन उठाइदिने भनेर चाहिँ म र एकजना साथी, त्यो साथी अमेरिकामा हुनुहुन्छ, मैले नाम नभन्नु होला होइन, उहाँको जीवन धेरै अप्स एन्ड डाउन पनि भयो। अनि उहाँ र मैले एउटा चाहिँ हुल बाँधेर है केही समूह लिएर चाहिँ हामी त्यो समूहको नेतृत्व गर्दै गयौँ, योजनासहित गयौँ है।
योजनासहित
त्यहाँ चाहिँ ढुङ्गा हान्ने, अब चाहिँ तोडफोड गरिदिने, यदि कम्युनिस्टको मात्रै उहाँले विरोध गर्नुभयो भने सबै उहाँहरूको चाहिँ कार्यक्रमलाई बिथोलिदिने भनेर हामी योजनाबद्ध प्रकारले गयौँ।
विरोध गर्नुभयो भने
तर हामी जसै त्यहाँ गयौँ, कार्यक्रम सुरु भयो है, एकदम राम्रो गीतहरू चाहिँ मतलब चाहिँ गाउनुभयो त्यहाँ। त्यो गीतले पनि हाम्रोको मनलाई खिच्यो है। अनि चाहिँ एकजना भारत कालिम्पोङबाट आउनुहुने डाक्टर एस सोदेम्बा हुनुहुन्थ्यो र उहाँले चाहिँ उठेर चाहिँ यूहन्ना 10:10 प्रचार गर्नुभयो। हेर्नुहोस् है। र उहाँले त्यो प्रचार गर्नुभन्दा अगाडि उहाँले भूमिकामा के भन्नुभयो भनेदेखिलाई, भाइ बहिनीहरू, गाउँले दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले विभिन्न प्रकारको प्रश्नहरू लिएर आउनु भएको होला, त्यो राम्रै कुरा हो, तर दया गरेर मलाई बाहिरी प्रश्न नसोधिदिनुहोस्, यदि सोध्नुहुन्छ भने बाइबलभित्रकै प्रश्न सोधिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यति भनिसकेपछि हामीले तत्कालै प्रश्न सोध्ने कुरा पनि भएन। अनि हामीले त्यो कार्यक्रमलाई चाहिँ हेर्न लाग्यौँ। अनि उहाँले त्यो यूहन्ना 10:10 चाहिँ प्रचार गर्नुभयो। त्यहाँ यसरी लेखेको छ, चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँछ, तर म त तिमीले जीवन पाऊँ र प्रशस्त मात्रामा पाउँ भन्ने हेतुले आएँ। हेर्नुहोस् है। अनि त्यो प्रशस्त मात्राको जीवन, त्यो अबन्डन्ट लाइफले चाहिँ एकदमै मेरो हृदयलाई चाहिँ त्यसले चाहिँ छोयो क्या। त्यो प्रशस्त मात्राको जीवन चाहिँ के रहेछ त? म लक्का जवान छु होइन, म विद्यार्थी पनि पोलिटिक्स गरिराखेको छु, सबैले मलाई चाहिँ हाय गरिराखेको छ, तर त्यो प्रशस्त जीवन चाहिँ के हो त भनेर एकदमै मलाई चाहिँ एक प्रकारले कौतूहलता जाग्यो। जसै कार्यक्रम सिद्धियो अनि एक दुईवटा प्रश्न चाहिँ त्यहाँ सोधियो, अनि त्यो प्रश्नको जवाब पनि बडो नम्र प्रकारले उहाँले त्यसको जवाब दिनुभयो। अनि त्यसले पनि एक प्रकारले उहाँको नम्रताले पनि म प्रभावित भएँ। जसै त्यो रात गएर म सुतेँ होइन, र त्यसको भोलिपल्ट चाहिँ
एकैछिन उहाँले कुनै कम्युनिस्ट विरोधी कुनै कुराहरू व्यक्त गर्नु भएन, त्यहाँ
एकदमै उहाँले गर्नु भएन, उहाँले बेसोक्त प्रकारले हजुर परमेश्वरको वचनलाई
केही पनि भन्नु भएन। जुन योजना लिएर एउटा रणनीतिक योजनासहित यदि उहाँले के अरे कम्युनिस्टको विरोध गर्नुभयो भने हामी चाहिँ प्रहार गर्छौँ होइन, हामी हुल जत्था हुल भएर हामी चाहिँ संयुक्त रूपमा कारवाही गर्छौँ भन्ने जुन योजनासहित जानुभएको थियो नि, त्यो चाहिँ फेल भयो।
एकदम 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 हामी पूर्व तयारी साथ गएका थियौँ, त्यो चाहिँ फेल भयो।
उहाँले कुनै कुरा पनि व्यक्त गर्नु भएन त्यो विषयमा, विरोध गर्नु भएन।
गर्नु भएन, गर्नु भएन। उहाँले त जीवनको कुरा, एकदम पोजिटिभ कुरा होइन, जीवनको सार्थकता के हो भन्ने कुरा त्यहाँबाट उहाँले प्रचार गर्नुभयो। अनि त्यो प्रचारले पनि एकदमै चाहिँ मेरो हृदय छोयो। अनि त्यसको भोलिपल्ट चाहिँ जसै म ओछ्यानमा सुतेको थिएँ, मैले एउटा सपना देखेछु होइन, अथवा मैले एउटा सपना देखेँ। त्यो सपना चाहिँ एउटा ज्योति ममा आएको है, ज्योति मात्रै देखेँ, त्यहाँ अरू केही पनि देखिनँ। अनि म सुत्न सकिनँ, म छटपटाइछु। म उठ्दाखेरि चाहिँ मेरो शरीर चाहिँ पसिनाले भिजेको थियो। हेर्नुहोस्, अनि बडो म सोचमा परेँ, यो के होला, यो कस्तो खालको सपना होला है। नभए त्योभन्दा अगाडि सपनालाई त्यति याद गर्ने मान्छे होइन म, हेर्नुहोस् है। अनि चाहिँ म त्यस पछाडि म सुत्न सकिनँ। अनि कतिखेर बिहान होला जस्तो लाग्यो। अनि बिहानै हुने बित्तिकै मेरो छिमेकी एकजना सुब्बा दाई चाहिँ उहाँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँलाई गएर सोधेँ, दाजु मैले यो प्रकारको सपना देखेँ, यो के हो? उहाँ पहिले हाँस्नुभयो अनि उहाँले बडो नम्र प्रकारले उहाँले पनि भन्नुभयो, भाइ तपाईँलाई ईश्वरको बोलावट। अनि यो बोलावट भनेको के हो? अब तपाईँले चाहिँ येशूलाई विश्वास गर्नुपर्छ भन्नुभयो उहाँले है। म ईश्वर विरोधी मान्छे, उहाँलाई नै पहिले कतिचोटि कम्युनिस्ट मान्छे, भौतिकवादी मान्छे होइन, ज्यू हो हजुर, अब सानोतिनो नेता भएको मान्छे है।
कम्युनिस्ट विचारधाराको होइन, त्यसमा पनि नेता त्यतिखेरको
अनि उहाँलाई नै कतिचोटि मैले भनेको थिएँ, तपाईँलाई पुलिस ल्याएर पक्राइदिउँ, तपाईँ त बिग्रिनु भयो, तपाईँले यो बाँसको मुना जस्तो नानीहरूलाई तपाईँले बिगार्दै हुनुहुन्छ, हुँदै नभएको ईश्वरलाई तपाईँले ईश्वर छ भन्दै हुनुहुन्छ, कहाँ छ ईश्वर मलाई देखाउनुहोस् भनेर चाहिँ उहाँसँग म एकदमै कति कुरामा डिबेट गर्थेँ क्या। अनि उहाँले नम्र प्रकारले हाँस्दै जवाब पनि दिनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, तपाईँलाई ईश्वरको बोलावट, अब मैले के गर्नुपर्छ? तपाईँले येशूलाई विश्वास गर्नुपर्छ। हेर्नुहोस् है, अनि त्यहाँ नजिक त सङ्गति थिएन, चर्च थिएन। अनि त्यो एउटा शनिसरे त्यस बेला त गाविसकै एउटा रिङ्वा भन्ने ठाउँमा एउटा चर्च थियो। त्यहाँ म र एउटा भाइलाई पनि लिएर गएँ मैले। हामी दुवैजनाले चाहिँ त्यतिखेर विश्वास गरेको, तर पास्टरले पनि सहज प्रकारले हामीलाई विश्वास गराउनु मान्नु भएन। उहाँले धेरै प्रश्नहरू सोध्नुभयो है। अनि मैले चाहिँ खालि यही भन्थेँ, मलाई चर्चभित्र हुलिदिनुहोस्, म चर्चभित्र पस्न चाहन्छु। हेर्नुहोस् है। अनि उहाँलाई त्यो सपना कुरा पनि छोटकरीमा मैले बताएँ। तर उहाँ चाहिँ डराउनु भयो, यो भाइ विद्यार्थी नेता हो, कम्युनिस्ट नेता हो है, यो भाइले बा केही कुरा जासुस गर्न आएको कि भनेर। अनि उहाँले धेरै प्रश्न गर्नुभयो, भाइ तपाईँ के देखेर विश्वास गर्दै हुनुहुन्छ? मैले भने म ईश्वरलाई प्राप्त गर्न चाहन्छु। मैले यो पनि भने किन मेरो मनमा शान्ति पनि थिएन नि त, किन मेरो आमा जहिले तहिले बिरामी, मेरो जन्म दिने आमा जहिले तहिले बिरामी भएको म हेर्न चाहन्न थिएँ। त्यत्रो देवी देवता पुज्दा पनि कहिले पनि घरमा शान्ति नहुने है, धामी देउरी राखेको केही न केही कुरा बताउने। त्यस कारण अलिकति विद्रोह स्वभाव पनि थियो क्या मसँग नि कुमार भाइ। यो ईश्वर भन्ने कुरा चाहिँ हुँदै होइन, यो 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 विभिन्न प्रकारको देवी देवता भन्ने यो मिथ्या कुरा हो, यो नभएको कुरा भन्ने त्यो थियो। त्यसै म राईको छोरा भएको कारणले गर्दा खसी को मासु त परै जाओस्, खसीको त्यो बड्कुला पनि अथवा खसी छोएर पनि आउनुहुन्न थियो, त्यस्तो अवस्था।
त्यस्तो स्कुलिङ अथवा त्यस्तो पृष्ठभूमिबाट तपाईँ आउनुभयो कि यो ईश्वर भन्ने छैन, कम्युनिस्ट विचारधारा जुन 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 कुराबाट तपाईँ प्रेरित भएर पार्टीमा पनि रहनुभयो, तर त्यति हुँदा हुँदै पनि पछि के कुराले तपाईँलाई येशू प्रभुतिर डोरायो त त्यसो भए?
हजुर, एकदम एकदम हो हजुर। अब कुमार भाइ धन्यवाद। अब वास्तवमा त्यो अनन्त जीवन अनि त्यो शान्ति भन्ने कुरा जब मैले बुझेँ र त्यो चाहिँ बाइबलमा रहेछ भन्ने चाहिँ जब मैले बुझेँ, अब म त्यतिखेर मेरो आमा बिरामी हुँदा नै शान्ति कहाँ पाइन्छ होला, मेरो आमालाई कसरी मैले निको पार्न सक्थेँ होला, सक्छु होला भन्ने एक प्रकारको ममा प्रश्न थियो क्या। तर त्यो प्रश्नको उत्तर चाहिँ पाइरहेको थिएन। जसै त्यहाँ गएर त्यो वचन सुनेपछि बाइबलभित्र त्यो मेरो धेरैवटा प्रश्नको उत्तरहरू पनि पाएँ। अनि त्यो प्रशस्तताको जीवन है, कस्तो जीवन हो त्यो प्रशस्तको जीवन चाहिँ। अनि उहाँले मलाई बुझाउनु भयो, त्यो चाहिँ ईश्वरले दिने, परमेश्वरले दिने त्यो चाहिँ अनन्त जीवन हो, ईश्वरीय जीवन हो। भनेपछि मैले चाहिँ अब त्यही कुराले मलाई चाहिँ एक प्रकारले मेरो टर्निङ पोइन्ट त्यहाँ नै हो कि एउटै ईश्वरलाई त्यो पनि हृदयबाट हामीले चाहिँ आराधना गर्नुपर्ने, यहाँ थुप्रै चाहिँ देवी देवता मानिराखेको यो त सजिलो कुरा रहेछ, यो त सहज रहेछ होइन, अनि अनन्त जीवन पाइने कुरा हेर्नुहोस् है। त्यस कारणले गर्दा त्यही कुराले नै मलाई चाहिँ यो आध्यात्मिकवादतिर अथवा क्रिस्चियनिटीतिर चाहिँ मलाई चाहिँ तान्यो क्या।
पछि कसले कसको चरणमा गएर भनेको परमेश्वरको चरणमा त पक्कै जानुभयो तपाईँ, र कुनै व्यक्तिद्वारा ग्रहण गर्ने अथवा पानीको बप्तिस्मा लिने त्यति सजिलो थियो नि त्यतिखेर, अहिलेको जस्तो थिएन नि त होइन?
हजुर हजुर, मैले थिएन नि, गाह्रै थियो, अलिक गाह्रो गाह्रै थियो, गाह्रो गाह्रै थियो।
पानीको बप्तिस्मा लिने भनेपछि त
अब त्यहाँ एउटा सम्मेलन भएको थियो फेरि त्यो माघको महिनामा, अनि गाउँमै त्यही माघकै महिनामा उता भारतबाट पनि केही पास्टर्स आउनु भएको थियो, नेपालको पास्टर्सहरू होइन, उहाँहरूले मिलेर बप्तिस्मा हामी 11 कि 15जनाले एकैचोटि हामीले माघको महिनामा
जाडोमा
जाडो मौसममा ल्याएको थियौँ। तर कुमार भाइ त्यो त्यति जाडो जस्तो पनि फिल भएन। अब त्यो एउटा खुसी रमाहटले पनि होला होइन, अब जवान अवस्था पनि थिएँ, त्यस कारणले गर्दाखेरि त्यतिखेर नै मैले पानीको बप्तिस्मा लिएँ।
कसले दिनुभयो तपाईँलाई त्यतिखेर?
त्यहाँ भारतबाट केही पास्टर हुनुहुन्थ्यो होइन, पास्टर सोदेम्बा र उहाँको साथीहरू हुनुहुन्थ्यो, अनि यताबाट पनि नेपालको पनि केही पास्टर हुनुहुन्थ्यो, उहाँहरू मिलेर हामीलाई चाहिँ पानीको बप्तिस्मा दिनुभयो।
त्यस पछाडि त प्रभुलाई आफ्नो जीवन अर्पण गर्नुभयो नि तपाईँले होइन?
हजुर
अनि राजनीति पनि सँगसँगै लानुभयो कि राजनीति छोडेर पछि त्यो ट्र्याक चेन्ज भयो तपाईँको?
ज्यू, केही समय चाहिँ अब मैले यता राजनीतिक र आध्यात्मिकवादलाई सँगसँगै लगेँ, होइन। अब यो दुईटा, अब यो चाहिँ तपाईँको पोलिटिक्स र रिलिजन भन्ने कुरा एकदम फरक पाटोहरू पनि हो। कति मान्छेले त्यसलाई चाहिँ मतलब चाहिँ एउटै पाटो भन्छन् होइन, तर त्यसो मलाई चाहिँ लागेन, त होइन पनि है। त्यस कारणले गर्दा केही समय चाहिँ मैले अब दुइटैलाई एउटा चाहिँ मतलब चाहिँ त्यसको तारतम्य मिलाएर लगेँ होइन, किनभने अब पार्टीको पनि जिम्मेवारी हुन्थ्यो होइन, त्यहाँ अब आफ्नो जिम्मेवारी पुरा गर्नै पर्थ्यो, अब यता पनि आफ्नो जिम्मेवारी पनि पुरा गर्नै पर्थ्यो। तर पछि चाहिँ मैले थाहा पाएँ कि यो दुइटैलाई चाहिँ सँगसँगै लान चाहिँ सकिन्न होइन, किनभने अब पोलिटिक्समा राजनीतिमा अब सामदान दण्डभेद लाउनै पर्ने कुरा हुन्छ। अब राजनीतिमा स्वार्थ नहुने मान्छे माथि जाँदैन भन्छ है। त्यस कारणले गर्दाखेरि अब चाहिँ यता पोलिटिक्समा त्यसो गर्नुपर्ने, अब यता चाहिँ प्रेमको कुराहरू, सहयोगको कुराहरू, क्षमाको कुराहरू, असल कुरा सिकाउनु पर्ने। त्यस कारणले गर्दा त्यो बाजियो क्या, बाजियो। अनि अब बाइबल धर्मशास्त्रले पनि भन्छ होइन, दुईटा नाउमा खुट्टा लगाएर हामी समुद्र तर्न सक्दैन, पार गर्न सक्दैनौँ।
पार लाग्न सक्दैन।
त्यस कारणले गर्दाखेरि मैले त्यसपछि यी सबै कुरा बुझिसकेपछि चाहिँ मैले चाहिँ यता राजनीतिलाई चाहिँ मैले चाहिँ एक प्रकारले चाहिँ अब साथीभाइहरूलाई मैले भनेँ होइन, अनि मैले त्यता राजनीतिक कामहरू चाहिँ मैले छोडेँ र एकदमै पुरा समय चाहिँ मैले यता आध्यात्मिक बातमा, चर्चमा होइन, मैले सेवकाईमा चाहिँ दिन थालेँ।
फुल टाइम त्यहीँदेखि सुरुवात गर्नुभयो। त्यसो भए कति सालको कुरा यो?
हजुर, अब झन् 91 को कुरा हो, 91।
1991।
अब यो कुरो भाइ, अब पूर्णकालीन नै भनौँ न, अब सेवकाईमा यो फुल टाइम र हाफ टाइम भन्ने त कुरा त म मान्दिनँ है, यो त जीवन पर्यन्त होइन। यदि हामी साँचो हाम्रो बोलावट हामीले बुझेका छौँ भने हेर चाहिँ म त्यो भन्छु, यहाँ चाहिँ मतलब चाहिँ फुल टाइम र हाफ टाइम पनि हुँदैन, रिटायर पनि हुँदैन। मेरो आफ्नो अनुभवमा कोही पनि अवकाश पनि पाउँदैन सेवकाईबाट होइन। हामीले हेरौँ न होइन, नेपालको हाम्रो अग्रज पायनियर हाम्रो गुरुबा रोबर्ट कार्टर गुरुबा, उहाँ जीवनको उत्तरार्धसम्म सेवकाई गर्नुभयो है। उहाँको नाम लिँदाखेरि मलाई बडो गर्व लाग्छ क्या कुमार भाइ। अनि उहाँसँग म जान्थेँ, कतिचोटि प्रार्थना गरी आशिष माग्नको लागि म जान्थेँ है। उहाँ चाहिँ साँच्ची नै एउटा असल सेवक, अनि उहाँले सेवकाईको असल समाप्ति पनि गर्नुभयो है। अनि यस्ता अब केही व्यक्तित्वहरू छन्, त्यस कारणले मलाई पनि एउटा चुनौती आउँछ, मैले मेरो सेवकाईको असल समाप्ति गर्न सक्छु कि सक्दिनँ है। अनि मलाई अर्को प्रश्नले पनि सताउँछ कुमार भाइ, मैले मेरो जेनेरेसनलाई मैले के इम्प्याक्ट दिन सक्छु? मलाई यो कुराले अहिले धेरै सताउँछ कुमार भाइ। सायद अब यो 50 वर्ष उमेर नागेर पनि होला, अब अहिले 55 वर्ष हिँड्दैछु है। त्यस्तो कुराले मलाई धेरै सताउँछ। मैले मेरो युवा पुस्तालाई मैले के लेगेसी छोड्ने होला है। त्यस कारणले मेरो सेवकाईको असल समाप्ति मैले गर्न सक्छु सक्दिनँ। अनि म अग्रजहरूलाई हेर्छु र प्रभुसँग म यही प्रार्थना गर्छु, प्रभु मलाई पनि अग्रजहरू जस्तै सेवकाईको असल समाप्ति गर्न दिनुहोस् भन्ने मेरो प्रार्थना छ।
पछि तपाईँलाई त्यो कन्फर्मेसन परमेश्वरबाट, एउटा पवित्र आत्माबाट जुन कन्भिक्सन तपाईँले पाउनुभयो नि, अब चाहिँ म प्रभुको काम गर्छु, सेवा गर्छु भनेर 1991 होइन, 1990 भने 46 साल, विक्रम 2046 सालको त्यतिखेर जनआन्दोलनमा तपाईँ पार्टीको तर्फबाट के तपाईँको केही आन्दोलनमा जाने केही के कस्तो रह्यो तपाईँ, त्यो अनुभव सुनाउँ न।
हजुर हजुर, 91देखि हजुर त्यो ठुलो भूमिका थियो नि होइन, भूमिका थियो नि कुमार भाइ। 46 सालको आन्दोलनमा त अनि पुरै सक्रिय भूमिका होइन, बहुदल ल्याउने कुरामा त अनि त्यहाँ चाहिँ मतलब चाहिँ भात पानी छोडेर चाहिँ लाग्यो नि होइन, लाग्यो नि, आन्दोलन लाग्यो नि, नेतृत्व गरियो नि, विद्यार्थीको तर्फबाट गरियो नि।
आन्दोलनमा जानुभयो, नेतृत्व पनि गर्नुभयो होला नि त विद्यार्थीहरूलाई। अनि त्यतिखेर अघि तपाईँले पानीको ब्याप्टिजमको कुरा गर्नुभएको थियो नि, 10-15 जना तपाईँहरूले ब्याप्टिजम लिनुभयो नि।
ज्यू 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 हजुर
त्यतिखेर त पञ्चायतकालीन अवस्था थियो, पानीको बप्तिस्मा लिनको निम्ति यदि कसैले केही गरी प्रहरी प्रशासनले थाहा गर्यो भने, त्यतिखेर पञ्चहरूले थाहा गर्यो भने, प्रधान पञ्चहरूसँग कसैले भनिदियो भने त्यो त्यतिखेरको प्रशासन भनौँ न, अब त्यो स्थानीय सरकार, त्यतिखेर उनीहरूले थाहा गर्यो भने त तपाईँलाई त एरेस्ट हुन्थ्यो नि त त्यतिखेर त होइन।
ज्यू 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 गाह्रै अवस्था थियो, गाह्रै अवस्था थियो, हो हो, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो
कसरी तपाईँहरूको निम्ति सम्भव भयो, त्यो अनुभव पनि सुनाउन न अहिले।
हजुर। अब त्यो गाह्रै अवस्था थियो होइन, तर चाहिँ अब त्यो एक प्रकारले
राति दिउँसो मध्याह्न कतिखेर गर्नुभयो ब्याप्टिजम?
सङ्क्रमणकालीन अवस्था थियो नि त होइन, चर्किरहेको थियो, त्यसले गर्दाखेरि प्रशासनको ध्यान पनि त्यतातिर गइरहेको थियो।
यता आन्दोलन चर्किराखेको थियो,
अर्को कुरा चाहिँ के थियो भने अब म चाहिँ अलिकति सबैसँग चाहिँ एक प्रकारले चाहिँ मतलब चाहिँ सम्बन्ध राख्ने मान्छे थिएँ कि कुमार भाइ।
पहिलेदेखि नै।
त्यस कारण प्रधान पञ्चसँग उपप्रधान पञ्चसँग मेरो राम्रो सम्बन्ध थियो। त्यस कारण त्यहाँ चाहिँ मतलब चाहिँ
उनीहरूलाई थाहा थियो तपाईँ क्रिस्चियन हो भन्ने?
थाहा थियो है, थाहा थियो। अनि चाहिँ त्यहाँ पुलिसहरू आएर पक्र्दा यो केटालाई चाहिँ नपक्रिनु है भन्ने खालको कुरा पनि आउँथ्यो, त्यस्तो पनि आउँथ्यो। त्यस ज्यू त्यो हो, त्यो थियो, त्यो थियो, हो
अनि त्यो त्यो एउटा पहुँच तपाईँले क्रिएट गर्नुभएको थियो नि त होइन, विद्यार्थी राजनीतिदेखि यता कलेज लेभलमा पनि।
हो हो।
अनि त्यस्तो अप्ठ्यारो चाहिँ भएन तपाईँहरूलाई त्यसो भए?
त्यस्तो अप्ठ्यारो चाहिँ मलाई भएन।
राति दिउँसो कतिखेर भयो, कहाँ भयो?
होइन, दिउँसो नै हामीले होइन, गाउँकै एउटा चाहिँ मतलब चाहिँ पोखरी थियो, त्यहाँ नै हामीले 15 जना जस्तो लाग्छ मलाई त्यो सम्मेलनको बेला लाइन लागेर हामीले चाहिँ बप्तिस्मा ल्याएको थियौँ।
जङ्गलमा भयो कि खोलामा? खोलामा। अब त्यतिखेर पूर्वाञ्चलमा त त्यतिखेर एउटा आत्मिक जागृतिको त्यो जग चाहिँ बसिसकेको थियो पहिला, त्योभन्दा पहिला नै।
हजुर हजुर, थियो थियो,
तर जागृति हुने, जागरुक हुने, आत्मिक रूपमा जागरुक हुने क्रम त जारी थियो नि होइन त्यतिखेर, सुरुवाती सुरुवाती अवस्थामा थियो होइन, त्योभन्दा पहिल्यै सुरुवात भइसकेको थियो।
हो हो हो, थियो थियो, हो हो, हजुर, हो हो
तर त्यतिखेर एकदमै फल्दै बिस्तारै बढ्दै थियो।
हो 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 हो,
त्यही अवस्थामा तपाईँले पानीको ब्याप्टिजम लिनुभयो
हो। अब त्यतिखेर नेपाल अब एउटा चाहिँ मतलब चाहिँ क्रिस्चियन इतिहासमा हेर्ने भने नेपालमा द्रुत गतिमा इसाईहरूको र मण्डलीको वृद्धि भएको अवस्था पनि हो होइन।
त्यतिखेर है।
ज्यू, त्यस कारणले त्यो रिभाइभलको कुरा गर्नु, त्यो जागृति पनि एकदमै चाहिँ बढ्दो गतिमै भइराखेको थियो क्या, भइरहेको थियो। अनि बहुदल आएपछि झन् एक प्रकारको अब स्वतन्त्रता भयो होइन। अनि त्यस्ताका चाहिँ हो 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 संविधान आयो, ज्यू, हो हो
47 सालमा संविधान आयो होइन, सँगै बहुदल पनि आयो। त्यो बहुदल आइसके पछाडि त्यतिखेर चर्च, अब त्यतिखेर त नेपालभरि नै औँलामा गर्न सक्ने क्रिस्चियनहरू अथवा चर्चहरू थियो नि त होइन।
हो, एकदम थोरै थियो, हो हो हो।
त्यतिखेर त्यो बहुदलमा बहुदलहरूले अथवा त्यतिखेर नेताहरूले, पार्टीहरूले कसरी हेर्थे क्रिस्चियनहरूलाई, चर्चहरूलाई?
अब
पछि पहिलाको त छँदैछ, निकै हाई प्रोसिक्युसन थियो पञ्चायतकालमा होइन, 46-47 साल अगाडिको कुरा, जुन 30-31 वर्ष पञ्चायत भयो नि त्यतिखेर।
हजुर हजुर, हो हो, हजुर, हो हो हो, होइन
तर पछि 47 सालमा संविधान आइसके पछाडि त्यति सजिलो पनि थिएन त्यहाँ होइन क्रिस्चियनहरूका निम्ति त।
थिएन नि, सजिलो थिएन होइन, थियो थियो होइन, थियो।
पर्सिक्युसन त त्यतिखेर पनि थियो नि।
तर अब त्यो पहिले पञ्चायती कालभन्दा चाहिँ केही चाहिँ अलिकति चाहिँ मतलब चाहिँ सहज भएको जस्तो अनुभूति चाहिँ हामीलाई हुन्थ्यो होइन। किनभने हामी विभिन्न ठाउँमा चाहिँ हामी प्रचार गर्थ्यौँ खुल्ला प्रकारले होइन। मैले नै मेची महाकालीसम्म हामीले चाहिँ ओपन गास्पल प्रोग्राम भनेर ट्रकमा हामीले सुसमाचार गऱ्यौँ होइन, गरियो त, अभियान गरियो नि होइन होइन।
मेची महाकाली
मेची महाकाली अब मोटरसाइकल यात्रा पनि गरियो होइन, चाहिँ ब्लेस नेपाल भनेर पनि गरियो होइन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो प्रकारको त थिएन, तरै पनि होइन चाहिँ मतलब चाहिँ सतावट अनि क्रिस्चियनप्रतिको चाहिँ मतलब राज्यको हेराइ होइन, नेताहरूको हेराइ अलिकति फरक प्रकारकै थियो क्या, अलिक फरक प्रकारकै थियो।
यिनीहरू त्यो विदेशी संस्कृति मिच्दैछन्, मास्दैछन्, यिनीहरूले गाई खाने धर्म माने भनेर त्यो खालको नेरेटिभ त्यतिखेरै प्रयोग भयो नि त होइन।
एक्ज्याक्टली, हो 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 हो,
त्योभन्दा पहिला पनि थियो, तर त्यो अझै बढ्यो।
एकदम एकदम हो नि, हो हजुर, हो नि। अब त्यो एक प्रकारको त्यो चाहिँ मतलब चाहिँ अब एउटा हावा होइन, हावा फिजाएको होइन, अफवाह हो, वास्तविकता त्यो हुँदै होइन नि होइन।
र्युमर भनौँ न, वास्तविकता त त्यो होइन नि त, अफवाह। हजुर।
मैले धेरैचोटि धेरै ठाउँमा कतिजना नेताहरूसँग पनि मैले कुरा गरेको छु, हेर्नुहोस् है। गर्दाखेरि हेर्नु, क्रिस्चियनिटी भनेको त एउटा सत्यता हो, यो त एउटा ट्रुथ हो, यो त एउटा रियालिटी हो, एउटा वास्तविकता हो र यो व्यक्तिगत परमेश्वरको सम्बन्धको कुरा हो है। त्यस कारणले गर्दाखेरि अब क्रिस्चियनभित्र पनि सबै चाहिँ असल हुन्छन् भन्ने छैन होइन, किनभने अब कुनै पनि पार्टीमा सबै कार्यकर्ता सबै त्यहाँ लाग्ने मान्छे राम्रो हुन्छ भन्ने छैन, त्यसको माने पार्टी नै गलत होइन। त्यस कारणले गर्दा हाम्रो क्रिस्चियनिटीभित्र पनि त्यस्ता प्रवृत्तिका मान्छेहरू छन्, लोभी पापी जहीँ पनि छन्, हुन्छन्। हेर्नु चाहिँ यो वास्तविक कुरा हो। त्यस कारण अब त्यसो भन्दैमा हाम्रो सिङ्गो क्रिस्चियनिटी नै चाहिँ गलत हो, असत्य हो भनेर परिभाषा गर्नु त मिलेन नि। तर हाम्रो नेपाली चाहिँ एउटा सोचाइ हाम्रो अलिकति कमजोर छ क्या। अब त्यो चाहिँ के भने कागले कान लग्यो भने कान नसामी कागको पछि दौडिने होइन जातिमा पर्छौँ हामी। एकपल्ट भने नेपाली जातिलाई होरे जाति भन्छ है, वास्तविकता नबुझिकन। अहिले पनि त्यस्तै नै छ है, वास्तविकता मान्छेले बुझ्न चाहँदैनन् होइन, अनि बुझि पनि राखेका छैनन् क्या। त्यस कारणले गर्दा विभिन्न दोषका कुराहरू पनि आइराखेका छन्।
एकैछिन हजुर, त्यसमा पनि आउँला म, त्यो प्रसङ्गमा पनि एउटा प्रश्न, एक दुईवटा प्रश्न छन् मसँग। तपाईँ अब पूर्वाञ्चलको एउटा क्रिस्चियन इतिहासलाई जान्नुभएको, बुझ्नुभएको, नजिकबाट निहाल्नु भएको होइन, तपाईँ आफै पनि त्यसमा सहभागी हुनुभयो। अघि तपाईँले भन्नुभयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यतिखेर तपाईँहरू धावामा जानुभयो।
हजुर, हो,
पूर्वाञ्चलमा एकचोटि सुषमाचारी धावा सुरु भएको थियो होइन?
एकदम भयो नि, त्यो पनि हो, त्यसको प्रभाव पनि हो।
त्यही कुरा हो दाइ, त्यतिखेरै हो त्यो। त्यतिखेर एनडी थुलुङ दाईहरू बाहरू,
हो, रेभरेन्ड एनी थुलुङ गुरुबा,
उहाँको बुवा डिआर थुलुङ,
गुरुबा बिबी राई होइन, गुरुबा दानियल सुब्बा, गुरुबा परशु गुरुङ होइन, उहाँहरूको योगदान चाहिँ छ होइन।
पर्सु गुरुङ, दानियल सुब्बा।
अनि विभिन्न प्रकारको अरू सङ्घ संस्थाले पनि त्यसमा चाहिँ मलाई चाहिँ पार्टनरसिप गरे होइन। त्यो त लगभग भयो नि।
तपाईँको सहभागिता भएको भएन त्यतिखेर? किन नहुनु होइन?
म त दुईवटा त्यो चाहिँ महिना एक महिनाभरि हुन्थ्यो है। अनि म 51 सालमा ताप्लेजुङ गएँ एक महिना, 51 सालमा त्यहाँ एउटा ग्रुपको एउटा समूहको नेतृत्व गरेँ।
51 सालमा
अनि झापामा 2053 सालमा झापाको 30वटा गाउँपालिका गाविस र 2वटा नगरपालिकामा हामीले सुसमाचारले लक्ष्य पुरै बिजाएको। त्यतिखेर चाहिँ पुरानो गेट, अहिले त नयाँ गेट छ काँकडभित्रको, पुरानो गेट भर्खर बन्दै थियो। अनि हामीले काँकडभित्रमा एउटा चाहिँ मतलब चाहिँ ओपन एउटा सुसमाचार कार्यक्रम राख्नुपर्ने थियो। अनि म चाहिँ जानकारी पत्र एउटा चाहिँ लेटर प्याडमा लेखेर म गएको थिएँ। अनि म थानामा गएँ, तर इन्सपेक्टर चाहिँ त्यो गेट बनेको ठाउँमा रहेछ। अनि मैले उहाँलाई नमस्कार गरेँ, अनि त्यो जानकारी पत्र दिएँ। अनि उहाँले हेर्नुभयो होइन, हेर्नुभएपछि अलिकति उहाँ त्यहाँ चाहिँ अलिकति उहाँको एक्सप्रेसनले पनि देखायो, अलिकति उहाँ रिसाउनु भयो जस्तो भयो।
फेसियल एक्सप्रेसन,
ज्यू। अनि उहाँले चाहिँ एक प्रकारले चाहिँ क्रिस्चियनले देश बिगारे भन्ने प्रकारको उहाँको चाहिँ एउटा चाहिँ मलाई चाहिँ त्यो खालको झल्किन्थ्यो। अनि मैले भने, सर हामी इसाई विलम्बीहरू त देश बनाउनेहरू हो होइन, देशको विकास गर्ने हो भनेर यो प्रकारको कुराहरू गरेँ। अनि उहाँले झड्केर के तपाईँको पछि म पुलिस पठाउँ भन्नुभयो। अनि मैले सर तपाईँको विचार हो, पठाउनु नपर्ने तपाईँको विचार हो, मैले जानकारी पत्र दिएँ, यो हाम्रो इस्टरको अवसर हो, त्यस कारण यो इस्टरको अवसरमा हामी चाहिँ यसरी गाउँ गाउँमा शुभकामना बधाई दिँदै हामीले हिँडेका हौँ।
एउटा उत्सव सेलिब्रेसन गर्ने होइन?
उत्सव हो, उत्सव हो, हामी सेलिब्रेसन गर्दै हिँडेको।
51 सालको कुरा,
हजुर, यो 53 सालको कुरा, 53 सालको कुरा हेर्नुहोस् है, 2053 सालको कुरा।
53मा, 2053 सालको।
अनि भरे त उहाँले चाहिँ मतलब चाहिँ एउटा जत्था टोली पठाउनु भयो। अनि हाम्रो 1-1.5 घन्टा कार्यक्रम भयो। अनि उहाँले अन्तिमसम्म त्यहाँ हामीलाई चाहिँ सुरक्षा गार्डहरू दिनुभयो अनि फर्केर जानुभयो। हेर्नुहोस् है, त्यस्ता थुप्रै घटनाहरू चाहिँ छन्।
को को हुनुहुन्थ्यो त्यतिखेर? त्यतिखेर समकालीन तपाईँहरू पास्टरहरू त्यतिखेर त्यो आयोजना गर्ने 53 सालमा
ज्यू, अब त्यतिखेर चाहिँ मतलब चाहिँ अग्रजहरू त भइहाल्नुभयो होइन।
अरू को को हुनुहुन्थ्यो? एनडी थुलुङ,
त्यसमा चाहिँ होइन रेभरेन्ड एनडी थुलुङ भइहाल्नुभयो होइन, बिबी राई हुनुभयो, डिआर थुलुङ पनि हुनुहुन्थ्यो।
उहाँको बुवा डिआर थुलुङ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यतिखेर?
त उहाँ चाहिँ अलिकति त्यसमा हुनुहुन्न थियो, अलिक पाएको भएको कारणले गर्दाखेरि। डिरा चामलिङ जो अहिले उहाँ होइन, उहाँको स्वर्गवास भइसक्यो, उहाँ हुनुहुन्थ्यो होइन। अनि दिल्लीराम सुभाषन भन्ने अहिले काठमाडौँमा हाम्रो यहाँ नै आएर उहाँ पनि बित्नुभयो, सुभाषन लिम्बू हाम्रो जो लिम्बू हो, ज्यू उहाँ हो उहाँ भाइको बुवा हो, ज्यू उहाँ हुनुहुन्थ्यो होइन।
दिल्लीराम, दिल्लीराम लिम्बू, मैले उहाँसँग इन्टरभ्यू गरेको छु, जोसुवा दाईहरूको बुवा होइन त?
अनि चाहिँ मतलब चाहिँ हाम्रो अग्रजको एउटा राम्रो टिम थियो। अनि त्यस बेला चाहिँ कुमार भाइ त्यो सुसमाचार एउटा मुभमेन्ट थियो। त्यो धावाले थुप्रै ठाउँमा चर्चहरू सुरु गर्यो अनि धावा चर्च भनेर पनि नाम राखियो होइन। अनि चाहिँ मतलब चाहिँ त्यसलाई चाहिँ फेरि फलोअप गर्ने काम पनि भयो र त्यसले चाहिँ एउटा ठुलो चाहिँ पूर्वाञ्चल
पूर्वाञ्चलमा त त्यो धावाले त निकै ठुलो जागृति ल्यायो भन्ने सुनेको थिएँ नि मैले होइन?
प्रभाव पार्यो, एकदम एकदम जागृति ठुलो प्रभाव पारेको छ नि।
कति सालदेखि कति सालसम्म त्यो धावा, त्यो मुभमेन्ट चाहिँ सञ्चालन भयो र कसले यो यसको अगुवाई गर्नुभएको थियो?
मेरो अध्यक्ष ज्यू, अध्यक्ष चाहिँ हाम्रो रेभरेन्ड थुलुङ नै हुनुहुन्थ्यो हजुर होइन।
अझै जान्न मन लाग्यो मलाई। एनडी थुलुङ नै हुनुहुन्थ्यो है?
उहाँकै नेतृत्वमा यो लगभग 10 वर्ष चल्यो, 10 वर्षसम्म चल्यो हजुर।
10 वर्षसम्म? अरे बाफ्रे, त्यति लामो!
ज्यू, 10 वर्ष चल्यो।
कति सालदेखि कति सालसम्म?
त्यो साल चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन, तर 10 वर्ष
त्यो के गर्नु पर्थ्यो र कसरी सुरुवात भयो र को को चर्च सम्प्रदाय समूह सबै एनसिएफ, ब्याप्टिस्ट, एबिसिडी जो छ नि, मेथोडिस्ट, अरू अरू त्यतिखेर अब कस्तो थियो थाहा भएन मलाई, सम्प्रदाय
भाइ यसमा त्यतिखेर नि त्यस्तो त्यो विभिन्न डिनोमिनेसनको भन्ने कुरा नै थिएन होइन होइन।
थिएन। कस्तो कस्तो मजा है, त्यही नै हो नि ब्युटिनेस।
एउटा यो हो साझा दर्शन हो, यो कमन भिजन हो, सुसमाचार भन्ने कुरा, मिसन भन्ने कुरा। त्यस कारणले गर्दाखेरि सबै नै त्यसमा सहभागी हुनुभएको थियो। अनि यो चाहिँ एक महिना तपाईँको 20 जनाको टोली, 25 जनाको टोली होइन, 30 जनाको टोली चाहिँ विभिन्न जिल्लामा गएर एक महिना चाहिँ घर घरमा गएर चाहिँ ख्रिस्टको प्रेम चाहिँ बाँड्नु पर्थ्यो। हेर्नुहोस् है, पैदल हिँडेर होइन, सुसमा ट्र्याक्स बोकेर, बाइबल बोकेर, केही बेच्ने किताबहरू पनि हुन्थ्यो होइन, ती सबै बोकेर चाहिँ मतलब चाहिँ
पैदल हिँडेर कतिपय ठाउँमा सुसमाचारी ट्र्याक्स हातमा बोकेर, बाइबल बोकेर, अनि पूर्वाञ्चलको पहाडतिर, तराई बस्ती, पहाडको बस्ती सबै ठाउँमा तपाईँहरू पुग्नुभयो।
एकदम सबै सबै पुग्यो नि।
अनि अब धेरै ठाउँमा साथीभाइहरू लखेटिनु पनि भयो होइन, सताड भयो। एकजना भोजपुरमा एकजना पाएको झन्डै 60 वर्ष पुग्नुभएको व्यक्तिलाई चाहिँ मतलब चाहिँ उहाँको नाम त बखत बहादुर राई होला, उहाँलाई चाहिँ रगत पक्ष हुने गरी त्यहाँ पिटे होइन। पछाडि त्यो पिट्ने भाइहरू पश्चाताप गरेर प्रभुलाई विश्वास गरे भने होइन, त्यही पिटाएको कारणले गर्दाखेरि बुढो मान्छे पछाडि होइन पछाडि उहाँ बित्नु पनि भयो भन्ने सुनियो होइन। त्यस कारणले गर्दाखेरि यस्ता थुप्रै चाहिँ घटनाहरू भए होइन। ताप्लेजुङमा हाम्रो पास्टर लाजस भाइ उहाँका टोलीहरू त्यहाँ मेरो विचारमा उहाँहरू त्यो अनुगमन जानुभएको थियो, एउटा कार्यक्रम सङ्गीत कार्यक्रम लिएर जानुभएको थियो होइन। त्यहाँ चाहिँ मलाई चाहिँ आक्रमण गरियो, सिस्नुको झ्याङतिर चाहिँ मलाई हाम फालेर चाहिँ ज्यान बचाएर आउनुभयो होइन। त्यस्तो कुराहरू पनि थुप्रै कुराहरू भयो क्या। त्यस कारणले गर्दा कति ठाउँमा चाहिँ मलाई चाहिँ अब सिडिओ कार्यालयमा लगेर चाहिँ 2-4 घन्टा राखियो, स्पष्टीकरण लियो होइन, आदि त्यही थुप्रै त्यस्तो कुरा चाहिँ भए होइन। तरै पनि त्यो परमेश्वरको काम थियो, परमेश्वरले त्यो होइन चाहिँ मलाई चाहिँ गरेरै छाड्नुभयो। एकदम राम्रो ठुलो राम्रो एउटा इम्प्याक्ट पऱ्यो क्या त्यसले।
त्यो सुसमाचारी धावा पूर्वाञ्चलमा मात्र सीमित भयो कि त्यसभरि त्यो मुभमेन्ट फैलियो?
अब पूर्वाञ्चलबाट सुरु भयो, मेरो विचारमा त्यसको केही केही यता पश्चिमतिर पनि मिलेर गर्नुभयो अरे भन्ने कुरा चाहिँ मैले सुनेँ होइन। तर चाहिँ मतलब चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, तर त्यसको प्रभाव चाहिँ देशभरि नै पर्यो पर्न चाहिँ।
त्यो त्यस्तो खालको सुसमाचारी धावा मुभमेन्ट अहिले किन हुँदैन?
हजुर,
केले रोक्यो?
अब अहिले एकदम एकदम हो नि त, हो नि त, आवश्यकता त अहिले पनि छ, किनभने
आवश्यकता त अहिले पनि हो नि त होइन? परमेश्वरको काम त अब यही नै हो, यो सिजनमै गर्नुपर्छ भन्ने त कहीँ पनि छैन, हुँदैन।
छैन, एकदम एक्ज्याक्टली छैन नि, छैन नि, छैन नि।
यो बाह्रै मासै गर्नुपर्ने कुरा हो, त्यो त महान आज्ञा हो होइन,
यो त अझै आजको दिनमा अझै आवश्यक छ कुमार भाइ, किनभने मानिसहरू मरिराखेका छन् होइन, मानिसहरू पापमा गिरिराखेका छन्।
आज्ञा।
हेर्नुहोस्, विभिन्न प्रकारको कुरा बढिराखेको छ होइन, अधर्मका कुरा, मारकाट होइन, चाहिँ मतलब चाहिँ बलात्कारका कुराहरू, हत्या हिंसाका कुराहरू होइन, भ्रष्टाचारका कुरा बढिराखेको छ होइन। त्यस कारणले गर्दा अब अहिले चाहिँ अब यो हुनुपर्ने हो। अब यो नभइरहेको कारण चाहिँ एउटा चाहिँ अब यो राज्यको कानुन, राज्य भन्ने कुरा पनि भयो होइन। अब
तर यो सँगसँगै अबको तपाईँहरूको लेभलको अगुवाहरूले त अब त्यो अप्रोच गर्ने स्ट्राटेजी परिवर्तन गर्नु पऱ्यो भन्ने लाग्दैन अहिले?
सुसमाचारको एकदम एकदम हजुर हजुर हजुर
हजुर हजुर, तपाईँहरू त्यतिखेर एनडी थुलुङ, डिआर थुलुङ, उहाँको बुवा एनडी थुलुङ अघि भन्नुभयो, अनि त्यसमा अन्य केही पूर्वाञ्चलका अरू अगुवाहरू पनि पक्कै पनि हुनुहुन्थ्यो, परशु गुरुङ हुनुहुन्थ्यो, पास्टर परशु गुरुङ होइन, अरू कति बितेर जानुभयो, हाम्रो अघि के दिल्ली सुब्बा भन्नुभयो।
अगुवाहरू हजुर हजुर हो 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 नि उहाँहरू हो डिराम चामलिङ उहाँ बितेर जानुभयो।
अनि एकजना बुवा हुनुहुन्थ्यो, गत वर्ष यहीँ हाम्रो धरानबाट आउनुभएको थियो, मैले हिजो मात्रै अफेयरमा तपाईँसँग यो कुरा गरेँ, अहिले धरान हङकङमा हुनुहुन्छ नि, के अरे उहाँको नाम के राई
ज्यू हाम्रो होइन राई पनि हुन्छ त्यहाँ चाहिँ, मलाई जबरजस्त पास्टर जबरजस्त राई ज्यू उहाँहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि
लिम्बू जबरदोज राई, उहाँ पनि हुनुहुन्थ्यो। उहाँहरू त कति त उहाँको चर्चकै 6-7 जना जेलै पर्नु भएको छ त होइन?
पर्नुभयो त, पर्नुभयो। त्यो त्यतिखेरै हो 51 साल, मेरो विचारमा 50 साल तिर पर्नु भएको हो होइन। तर
कतिजना अरे जेल पर्नुभयो? 12-13 जना कि कति?
11जना कि 12जना हो, 11जना होइन।
11 है, 11-12 जना
अब ती कतिजना हाम्रो साथीहरू युएसतिर हुनुहुन्छ, क्याम्पको हुनुहुन्थ्यो होइन।
वा अहिले
कतिजना मेरो बस्तीको चाहिँ मेरो विचारमा एकजना हर्क खजु मात्रै हुनुहुन्थ्यो कि ए इलामको हो, इलामको भन्थ्यो, इलामको कुरा गर्दैछु हो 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 ज्यू ज्यू हो, जोन हजुर सान राई हो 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 ए ज्यू कुन
होइन। त्यो त इलामको दानामारीको कुरा हो, इलामको दानामारीको त्यो फरक 52 सालको कुरा हो त्यो होइन। जोन मगर पास्टर मजन जो अहिले अमेरिकाको टेक्सासमा हुनुहुन्छ, अनि सान दाजु हुनुहुन्छ, अरू अरू हुनुहुन्छ। मैले त्यो कथा भन्न खोजेँ होइन, मैले अरू जुन जबरदोज राई भन्नुभयो नि, उहाँसँगैकै उहाँकै चर्चको मेम्बरहरू पनि जेल पर्नु भएको छ नि, त्योभन्दा अगाडि होला है।
हो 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 त्यो चाहिँ अगाडिकै कुरा हो हो। मेरो विचारमा उहाँ पर्नुभयो 44 साल कि कति, 44 हो, 44 साल थियो, 43-44 सालमा
हो, त्यतिखेर होला। जोन दाजु इलामको दानाबारीमा पर्नु भएको त 11 जना हो होइन।
ए हो हो 11जना उहाँहरू पर्नु भएको
त्यसमध्येमा कतिपय व्यक्तिहरूलाई मैले अस्ति युरोपमा गएर पनि इन्टरभ्यू गरेँ होइन, संसारको विभिन्न भूभागमा हुनुहुन्छ उहाँहरू।
भेट्नुभयो नि। हजुर ज्यू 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 उहाँहरूलाई म एकदमै सालुट गर्न चाहन्छु।
अघि तपाईँले भन्नु कुरा ठिक हो, त्यो एकजना मात्रै बाहिरबाट हुनुहुन्थ्यो, 11 जना मध्येमा 10 जना चाहिँ क्याम्पकै हुनुहुन्थ्यो उहाँहरू होइन।
प्रभुको लागि उहाँले जति कष्ट भोग्नुभयो होइन, पीडा भोग्नुभयो, जुन प्रकारको एउटा चाहिँ मतलब चाहिँ उहाँले एउटा चाहिँ कष्टता भोग्नुभयो, त्यस कारणले गर्दा थुप्रै होइन मण्डली वृद्धि भएका छन्, मानिसहरू प्रभुमा आएको छन् होइन। त्यो त एकदमै चाहिँ मतलब चाहिँ उहाँलाई स्वर्गमा पनि त्यो इनाम छ।
अहिले त इलाममा त इलाम जिल्लाभरि सयौँ चर्चहरू रहेछन् नि होइन, जहाँ दानाबारीबाट जहाँ उहाँहरू पक्राउ पर्नुभयो उहाँहरूलाई एरेस्ट गरियो धर्मप्रचारको झुटो आरोपमा।
धेरै धेरै चर्च हो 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 ज्यू हजुर हो
यद्यपि उहाँले त्यो गर्नुभएको थिएन, सङ्गति गर्न जानुभएको थियो चर्चको सदस्यको घरमा, पछि उहाँहरूलाई एरेस्ट गरियो। अहिले त्यहीँ एरेस्ट गर्ने मान्छेहरू नै प्रभुमा आएका छन्।
प्रभुमा आछन् होइन, अनि
त्यही वरिपरिमै इलामको दानाबारीमा त चर्चहरू कति छन् अरे है, म आफै त पुगेको छैन होइन, तर अब यो कतिले सुन्नु होला, उहाँले त्यो के अरे यसलाई भेरिफाई गर्नु होला होइन।
चर्चहरू छन्। हो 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 हो
इलामभरि नै अहिले चर्चहरूको सयौँको सङ्ख्यामा चर्चहरू छन् भनेको थिएँ, सुनेको थिएँ मैले, इलाम जिल्लाभरिको कुरा गरेँ मैले।
हो हो एकदम एकदम हो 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 सही कुरा, सही कुरा।
यसरी प्रभु काम त भइराखेको छ, यो मान्छेको कामै होइन, यो त परमेश्वरको काम हो नि होइन, त्यस कारण रोकेर रोकिँदैन।
परमेश्वर काम हो। हो
दाजु मैले अझ जान्न खोजेको चाहिँ त्यतिखेरको जुन तपाईँहरूले धावा गर्नुभयो नि, अबको अहिलेको यो इन्फर्मेसन एजमा, अहिले डिजिटल एज भन्छौँ हामीले होइन, सोसियल मिडियाको संसार छ अहिले।
हजुर हजुर हो हो हो
अब त पैदल हिँडेर गाउँ गाउँ घर घरमा गल्ली गल्लीमा हामी पुग्न नसकौँला। अघि तपाईँले भन्नुभयो कानुन बाधक छ, संविधानको धारा 26, 72 सालको संविधानको धारा 26ले तर प्रचार गर्ने मान्न पाउने अधिकार दिएको छ।
हजुर हो हो हो
तर यता अपराध संहिता 2074को केही अनुच्छेदले चाहिँ हुँदैन, हेरेर बोलेर सङ्केतद्वारा कुनै पनि उसबाट धर्म प्रचार गर्नु हुँदैन।
हो यो त क्राइम नै भनिदिएको छ नि।
यदि धर्म प्रचार गरेको प्रमाणित भएको खण्डमा 5 वर्ष जेल, 50,000 जरिमाना तिर्नुपर्ने त्यो कानुनी बाधा अडचन छ।
भएमा हो हो छ
तर त्यो सँगसँगै मेथड त हामीसँग छ नि त अहिले सोसियल मिडियाद्वारा त हामी आँगनमा पुग्न सक्दैनौँ, तर घरको सिरानमै पुग्छौँ नि त।
छ छ छ हो पुग्छौँ पुग्छौँ।
त्यस्ता खालको मेथडहरू अहिलेको चर्चहरूले प्रयोग गर्नु परेन,
होइन, त्यो पर्छ र आवश्यक पनि छ। र हामीले हाम्रो सुसमाचारको प्रचारको ढाँचाहरू तरिकाहरू चाहिँ हामीले चाहिँ अब परिवर्तन गर्नै पर्छ। अहिलेको 21औँ शताब्दीको समयमा, अहिलेको यो टेक्नोलोजीको एजमा तपाईँले अघि भन्नुभयो नि, निश्चय नै हामीले त्यो पहिले जस्तो होइन, त्यो चाहिँ पुस्तिका बाँडेर ट्र्याक्स बाँडेर होइन, त्यो सम्भव छैन।
त्यही गर्नै हुन्न भन्ने त छैन, त्यसको पनि आफ्नो महत्त्व छ होइन, महत्त्व छ।
होइन, त्यो गर्नै नहुँदैन, त्यो छ, त्यो आफ्नो ठाउँमा त्यसको महत्त्व छ। त्यसबाट थुप्रै मान्छेहरू, हजारौँ मान्छे प्रभुमा आएका छ, त्यसलाई त नकार्न सकिँदैन।
प्रभुमा आएका छन्, हो,
तर अलिकति समय सापेक्ष हामीले हाम्रो तरिका पनि बदल्नुपर्छ कि भन्ने कुरा हो होइन।
मेथडलाई परिवर्तन गर्नु पऱ्यो, अप्रोच होइन परिवर्तन गर्नु पऱ्यो।
त्यो पर्छ, हो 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 त्यो पर्छ। किनभने अघि तपाईँले यो मिडियाको कुरा गर्नु होइन, मिडियाले एकैचोटि हजारौँ मान्छेहरूलाई चाहिँ हामीले सुसमाचार गर्न सक्छौँ, हो गरिदिन्छ, हो हो नि, हो नि, हो हो नि, हो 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 हो
त्यो त बोर्डर नै क्रस गरिदिन्छ, लिमिटेसनै छैन। असीमित समुदायमा आँखाको एक निमेषमा हाम्रा सन्देशहरू त्यहाँ प्रवाह हुन्छन्, प्रकाशन प्रसारण हुन्छ। त्यस कारण यही सन्देश दिन आवश्यक छ नि त अहिले रेडियो, टेलिभिजन, सोसियल मिडियाहरू प्रयोग गरेर, प्रिन्ट मिडिया प्रयोग गरेर होइन।
एकदम एकदम हो नि, हो हो हो
तर त्यतातिर त्यति धेरै चर्चहरूको ध्यान चाहिँ केन्द्रित भएको त्यति पाइँदैन नि, ख्याल गर्नुभएको छ तपाईँले?
एकदम कुँवर भाइ, अब एक प्रकारले भन्दा
कहिलेकाहीँ मिडियाको मिनिस्ट्री गरौँ, मिडियाको कुरामा लगानी गरौँ भन्दाखेरि यो त चर्चको प्राथमिकतामा पर्दैन। अहिले त्यो अभ्यास जारी छ काठमाडौँमा लगायत केही काठमाडौँ बाहिरका पूर्व पश्चिमतिर 7वटा प्रदेशमा चर्चहरूले प्रयोग गरिराखेका छन्, सोसियल मिडियालाई उहाँहरूले प्रयोग गरिराख्नु भएको छ होइन।
हो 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 हो
तर कतिपय चर्चहरूमा अहिले पनि त्यो प्राथमिकतामा पर्दै पर्दैन। चर्चको बिल्डिङ बनाउनु, सुसमाचारको काम गर्नु, मिसनको कामको लागि त्यहाँ वार्षिक रूपमा बजेट छुट्याइन्छ, तर मिडियाको लागि, क्यामेराको लागि, माइक्रोफोनको लागि, स्टुडियोको लागि
हो हो हो
हुँदैन। अलिकता त्यसमा चाहिँ चर्चले अलिक कन्जुसाइ गरेको, अन्डर एस्टिमेट गरेको मैले फिल गरेको छु। मैले ठिक भन्दैछु?
होइन, ठिकै हो कुँवर भाइ। यो अलिकति हामीसँग त्यो ज्ञान नभएर पनि हो, अनि अर्को कुरा चाहिँ हामीसँग मेन पावर नभएर पनि हो होइन। त्यस कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ मतलब चर्चहरूले चाहिँ मिडियामा चाहिँ लगानी गर्नु अनिच्छा गरेको कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई। त्यस कारणले अब यो तपाईँहरूले चाहिँ यसलाई राम्रो प्रकारले चाहिँ बुझाउनु पऱ्यो। अब कुँवर भाइ, अहिले मलाई खुसी लाग्छ एकदमै, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो मिडिया क्षेत्रमा तपाईँले जुन प्रकारको योगदान पुर्याउँदै हुनुहुन्छ नि, यो सराहना छ है। त्यस कारण तपाईँको लागि हामी प्रार्थना गर्छौँ, तपाईँ अगाडि बढ्दै जानुहोस् होइन, अगाडि बढ्दै जानुहोस्। त्यस कारणले गर्दा मण्डलीहरू तपाईँको साथमा छ। त्यस कारणले गर्दाखेरि यो मिडिया भनेको एकदमै शक्तिशाली कुरा हो। हामी आफैले चाहिँ मतलब चाहिँ झापामा जब म त्यहाँ मोरङबाट गएँ, म जाने बित्तिकै मैले चाहिँ त्यहाँ हामीले एउटा मौका पायौँ होइन। हामी 3जना पास्टर्सहरूले त्यहाँ चाहिँ मतलब चाहिँ तपाईँको सप्तरङ्गी एफएममा 3 वर्ष है, 3 वर्ष हप्ताको चाहिँ मतलब चाहिँ एक दिन कि 2 दिन पो थियो के अरे है, हामीले चाहिँ मतलब चाहिँ लाइभ पहिले त रेकर्डिङ गरेर गर्नु पर्थ्यो, रेकर्ड पछाडि त लाइभै हामीले चाहिँ
कार्यक्रम प्रसारण गर्नुभयो लाइभ
कार्यक्रम सबभन्दा बढी सायद त्यहाँ चाहिँ कार्यक्रम चलाउने मान्छे मै हो, जीवनको सन्देश भन्ने रेडियोमा।
रेडियोमा है,
अनि हामीले टेलिभिजन पनि प्रयोग गऱ्यौँ।
किन बन्द गर्नुभयो त पछि? त्यो 3 वर्ष सञ्चालन गर्नुभएको रहेछ।
त्यो चाहिँ अब त्यो अलिकति अब चाहिँ मतलब चाहिँ मान्छे अब सुन्ने भन्दा हेर्नेतिर पनि गए होइन।
अलिकति दर्शकको माग पनि त्यतिखेर गयो, अनि अलिकति फेरि हामी पनि अलिकति व्यस्त व्यस्त पनि भयौँ। त्यस कारणले गर्दाखेरि त्यो कार्यक्रम चाहिँ रेकर्डेड रूपमा चाहिँ चल्न थाल्यो क्या। हामी लाइभ चाहिँ हामीले त्यहाँ गर्न छोड्यौँ।
मैले त्यो फोटो देखाएको थिएँ, तपाईँ रेडियोमा बोल्दै गर्नुभएको फोटो चाहिँ, फोटो भिडियो पनि थियो, मलाई याद छ केही वर्ष अगाडि।
हो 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 हो, भिडियो चाहिँ हामीले हजुर हो हो हो
अब अझै पछाडि जान चाहन्छु। अघि हामी 1990को कुरा गर्दै थियौँ, 46 साल 47 सालको कुरा। जब 47 सालमा संविधान आयो होइन, नेपालको 47 सालको संविधान त संवैधानिक राजतन्त्र होइन, राजा नै अगाडि त्यो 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 थियो।
हजुर हजुर हो हो हो
पछि अब हामी 72 सालको संविधानले हामीलाई अहिले गाइड गरिराखेको छ।
हजुर।
47 सालको संविधान आइसके पछाडि देशमा चर्चहरूको वृद्धि विकास पञ्चायतकालभन्दा तुलनात्मक हिसाबले कसरी अगाडि बढ्यो? किनकि पूर्वाञ्चलबाट त तपाईँले त त्यो नजिकबाट निहाल्नु भयो नि त होइन?
अब हो हो हजुर। अब नि कुमार भाइ, यो अब बहुदल आइसकेपछि होइन, अब 47 साल यता, त्योभन्दा अगाडि पनि चर्चको ग्रोथ नभएको चाहिँ होइन होइन। हामीले चाहिँ मतलब चाहिँ क्रिस्चियन इतिहासलाई हेर्ने हो भने, चर्चको इतिहासलाई हेर्ने हो भने जब जहाँ जहाँ सतावट छ त्यहाँ वृद्धि छ, सतावट नभएको ठाउँमा पनि वृद्धि भएको छैन है। त्यस कारणले गर्दाखेरि अब यता बहुदल आएपछि वृद्धि नभएको त भन्न मिल्दैन होइन। तर चाहिँ मतलब चाहिँ जुन रफ्तारमा हुनुपर्ने हो त्यो रफ्तारमा चाहिँ भएन जस्तो मलाई लाग्छ होइन। अब बहुदल आएपछि एक प्रकारको स्वतन्त्रता पाइयो भन्ने भयो। त्यस कारणले गर्दाखेरि नभए तपाईँको पञ्चायती कालमा हेर्नुहोस् है, अब त्यहाँ चाहिँ मतलब चाहिँ अघि तपाईँ हामी कुरा गरिहाल्यौँ, त्यो विश्वासीहरू अमलामा गर्ने सङ्ख्यामा थिए होइन, थोरै थिए। अनि चाहिँ मतलब चाहिँ विश्वासीलाई भेट्दाखेरि यस्तो एउटा आत्मीयता हुन्थ्यो है। अनि कति पाकारले भने चाहिँ स्वर्गदूतै भेटे जस्तो हुन्थ्यो होइन। त अहिले अब धेरै भए होइन, अब कसैलाई कसैलाई पुज्न पनि छोडे, मान्न पनि छोडे होइन, अधीनता पनि बस्न पनि छोडे। त्यस कारणले बढी अलिकति स्वतन्त्र भएर पनि त्यस बेला चाहिँ होइन, जसरी चाहिँ मतलब चाहिँ हामीले चर्चको विषयमा, सुसमाचारको विषयमा हामीले सोच्नुपर्ने, लगानी गर्नुपर्ने त्यो भएन जस्तो लाग्छ। तर पनि वृद्धि चाहिँ भएकै हो होइन, वृद्धि चाहिँ भएकै हो, वृद्धि चाहिँ नभएको भन्न मिल्दैन होइन। त्यस कारणले अलिकति स्वतन्त्र त भयो, तर चाहिँ मतलब चाहिँ जति वृद्धि हुनुपर्ने त्यो चाहिँ भएन, तर वृद्धिको क्रम चाहिँ रोकेको चाहिँ होइन।
तपाईँले पछि त्यो परमेश्वरबाटको जुन बोलावटको जुन कलिङको कन्फर्मेसन तपाईँले पाउनुभयो नि, त्यस पछाडि त तपाईँले राजनीति पनि छोड्नुभयो नि त।
हजुर, छोडे नि हो
20-25 वर्ष राजनीतिमा लागेर विद्यार्थी कालदेखि पछि क्याम्पसमा पनि तै पनि तपाईँले छोड्नुभयो।
हो।
के कुराले किन राजनीति परित्याग गरेर 25 वर्षको लगानी सायद त्यहीँ हुनुभएको भए सायद अहिले तपाईँ त्यहाँको एकदमै कहलिएको नेता हुनुहुन्थ्यो, पार्टीमा तपाईँको एउटा राम्रै पहुँच हुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, प्रदेशमा हुनुहुन्थ्यो, केन्द्रमा मन्त्री हुनुहुन्थ्यो, सायद तपाईँको लेभलको त मन्त्री नै भइसके शेरबहादुर शेरधन राई होइन?
अब यो हजुर पहुँच हुन्थ्यो होला होइन। हो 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 शेरधन राई अब समकालीनै उहाँहरू होइन। हो। अनि अब यो नि कुमार भाइ, अब
अनि एकजना अर्को राई हुनुहुन्थ्यो नि दाइ, त्यो पछि आरआरमा पनि उहाँले राजनीति गर्नुभयो, पछि मुख्यमन्त्री भन्नुभयो नि शेरधन राईभन्दा अगाडि के अरे राजेन्द्र राई, उहाँ पनि समकालीन हो, अगाडिको हो,
राजेन्द्र राई उहाँ चाहिँ अलि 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 अगाडि ज्यू। अब राजनीतिकलाई मैले अलिकति छोड्नुको कारण चाहिँ अब यो जिम्मेवारीले गर्दा पनि हो, पहिलो कुरा चाहिँ होइन, चर्चको जिम्मेवारीले गर्दा पनि हो।
चर्चको जिम्मेवारी।
अघि पनि मैले भने अब दुइटै कुरालाई सँगसँगै लान चाहिँ गाह्रो पनि भयो है। र अब चाहिँ मतलब चाहिँ अलिक गाह्रो चाहिँ मलाई कहाँनिर भयो भनेदेखिलाई अघि मैले भने अब त्यो यता पोलिटिक्समा चाहिँ असत्य बोल्नुपर्ने, यता त धार्मिक क्षेत्रमा चाहिँ अब सत्य बोल्नुपर्ने, त्यो त बाजियो नि होइन। त्यस कारणले गर्दाखेरि
तर त्यही पनि त त्यहाँको त्यो राजनीतिलाई सत्य बोलेर एउटा राम्रो कल्चरको स्थापना गर्न सकिन्थ्यो नि। अहिले नेपालको राष्ट्रिय राजनीतिमा अथवा लोकल जुनसुकै लेभलको राजनीति भनौँ त त्यही खडिएर हो नि त अहिले होइन?
हजुर हजुर हो हो
तपाईँहरू जस्ता व्यक्तिहरू गएर त्यत्रो वर्ष 25 वर्ष लगानी गर्नुभएको थियो, तपाईँले राजनीतिमा 25 वर्ष लगानी गरिसक्नु भएको थियो भने त त्यहीँ पनि तपाईँले प्रभाव पार्न सक्नु पर्थ्यो नि त होइन?
हजुर
एउटा क्रिस्चियन आइडेन्टिटी क्रिएट गरेर, यो झुटको राजनीति होइन है, एउटा नयाँ अध्याय, राजनीतिको एउटा नयाँ अध्याय सुरुवात गर्नुपर्छ, एउटा नयाँ स्कुलिङ क्रिएट गर्नुपर्छ, दिनुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने खालको भएन।
हजुर हजुर
त्यहाँ पनि त सुसमाचार काम, मिसन काम त फिल्डमा त विशाल छ नि त्यहाँभित्र पनि होइन?
त्यो हो छ एकदमै छ।
किन तपाईँले त्यो छोड्नुभयो त्यसो भए?
अब त्यसलाई चाहिँ अलिकति गौण प्रकारले सोचिएन होइन, सोचिएन। त्यसले गर्दाखेरि पनि सायद चाहिँ अब त्यहाँभित्रै रहेर परिवर्तन गर्न सकिन्छ नि होइन, सत्यता स्थापित गर्न सकिन्छ नि भन्नेतिर चाहिँ अलिकति त्यो सोचाइ पनि गएन कुमार भाइ होइन।
अनि अब यो जिम्मेवारीको आधारमा पनि त्यो भयो। त्यसको अर्को कुरा चाहिँ मैले अघि पनि भने होइन, अब एक प्रकारले आफैलाई नै एक प्रकारको दोषी महसुस पनि भयो क्या। अनि मैले पनि हो
दुईटा नाउँमा खुट्टा हालेर पार गर्न सकिन्न भन्ने अनुभूति भयो।
पार गर्न सकिँदैन भन्ने कुरा होइन। अनि अब political is a dirty game भन्छ होइन, वास्तवमा त्यो आफैमा डर्टी चाहिँ भएको होइन, त्यो मान्छेले बनाएको जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब त्यहाँभित्रै रहेर पनि नसकिने चाहिँ होइन, तर जति समय दिनुपर्ने हो त्यो यता चाहिँ दिन सकिँदैन थियो क्या। त्यस कारणले गर्दाखेरि अब दुईटामा एउटा रोज्नै पर्ने कुराहरू आयो मैले। त्यस कारणले गर्दा मैले चाहिँ यता आध्यात्मिक यो धार्मिक पाटोलाई मैले रोजेँ। अनि म अहिले मलाई एक प्रकारले कुमार भाइ अब मलाई पछुतो पनि छैन होइन। 25 वर्ष राजनीति गर्दा धेरै साथीभाइ पनि मैले कमाएँ होइन, मेरो एउटा रिलेसनसिप पनि बढ्यो र यता आइसकेपछि पनि मैले थुप्रै साथीभाइहरू मैले कमाएँ। त्यस कारण मेरो जीवनमा मैले कमाएको कुमार भाइ मानिसहरू नै हो। मलाई लाग्छ मेरो मलामी सायद धेरै नै हुन्छ जस्तो लाग्छ।
रिलेसन होइन।
अहिले त भर्खरै झन् हाम्रो त्यो श्रीसिंह बाहिनी माध्यमिक विद्यालयको त्यहाँबाट 6000 विद्यार्थी चाहिँ पास आउट भएको रहेछ।
6000 विद्यार्थी एउटै स्कुलबाट जहाँ तपाईँ पढ्नुभयो।
हो हो। अनि हो त्यसको अहिले चाहिँ हामीले चाहिँ एउटा भूतपूर्व विद्यार्थी सञ्जाल भनेर
वा अल्मनी
ज्यू भनेर चाहिँ हामीले 2 वर्ष अगाडि सुरु गऱ्यौँ होइन। अनि त्यसको अध्यक्षको रूपमा मलाई उहाँहरूले फेरि मलाई चाहिँ अनुरोध गर्नुभयो। त्यस कारण त्यसको अध्यक्ष रूपमा पनि मैले रहेर अहिले काम गर्दैछु होइन। अब 2 वर्ष भयो त्यसलाई हामीले दर्ता गरेर होइन, र स्कुललाई हामीले कसरी अलिकति चाहिँ मतलब चाहिँ त्यसको सम्पूर्ण पक्षमा हामीले सुधार गर्न सकिन्छ होइन, अलिकति उन्नति गर्न सकिन्छ भनेर त्यो पक्षलाई हामीले हेरिराखेका छौँ। अनि थुप्रै देश विदेश भएका साथीभाइले पनि चाहिँ मतलब चाहिँ इन्ट्रेस्ट जगाइराख्नु भएको छ, यो राम्रो कुरा गर्नुभयो, यसलाई अगाडि बढाउनुपर्छ भनेर। अनि हामीले चाहिँ गत साल मात्रै एउटा धारो चाहिँ हामीले चाहिँ होइन त्यो युभी प्लान्ट भन्दो रहेछ, भूतपूर्व विद्यार्थीको तर्फबाट एउटा धारो चाहिँ हामीले स्थापना गऱ्यौँ, त्यहाँ राखिदियौँ। अहिले एकदमै शुद्ध पिउने पानी चाहिँ त्यहाँ चाहिँ विद्यार्थीले पिइराखेका छन्। अहिले रङरोगन गर्ने कुराहरू भइराखेको छ। अनि हामीले चाहिँ 10 देखि 15 लाखको अक्षय कोष त्यहाँ चाहिँ जेनदार विद्यार्थीहरूलाई चाहिँ कुनै पनि विषयमा चाहिँ हामीले चाहिँ सहायता गर्ने भनेर चाहिँ हामीले त्यो अक्षय कोषको पनि हामीले अवधारण ल्याएका छौँ, त्यसलाई सुरु गर्दैछौँ। अनि थुप्रै यस्ता कुराहरू। अनि अब चाहिँ शैक्षिक गुणस्तर कसरी बढाउने भन्ने कुरा पनि हामी लागिराखेका छौँ। त्यस कारणले गर्दा अब यहाँ थुप्रै अब माथिल्ला ओहदाका साथीभाइहरू पनि छन् होइन, ती साथीभाइले पनि चाहिँ इन्ट्रेस्ट जगाइराख्नु भएको छ। मेरो प्रेम भाइसँगैको साथी डाक्टर पाइलट क्याप्टेन भोगेन्द्र कठायत होइन, उहाँले चाहिँ यो इन्डियन एयरलाइन्सको चलाउनुहुन्छ। अनि त्यो भाइ पनि जोडिनु भएको छ। अनि त्यो भाइले पनि धेरै कुरामा उहाँले चाहिँ मलाई चाहिँ एकदमै चाहिँ मलाई सक्रिय प्रकारले उहाँले पनि धेरै कुरामा चाहिँ सहायता पुर्याइराख्नु भएको छ। त्यस कारणले गर्दा त्यस्ता त्यस्ता व्यक्तित्वहरू पनि जोडिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यतातिर पनि लागिराखेका छौँ। त्यसले गर्दाखेरि अब सायद यो एउटा परमेश्वरले दिनुभएको मौका पनि जस्तो मलाई लाग्छ कि कुमार भाइ। त्यस कारणले गर्दाखेरि म परमेश्वरलाई नै महिमा दिन्छु, अब म त के हो र होइन। त्यस कारणले गर्दा तर यो सबै कुराहरू चाहिँ परमेश्वरको कारणले गर्दा नै मैले पाएँ जस्तो लाग्छ होइन।
25 वर्षको राजनीतिबाट विश्राम लिनुभयो।
हो हजुर,
कुनै राजनीतिक दलको एउटा ट्याग लिनुभन्दा परमेश्वरको ट्याग, वचनको ट्याग, ख्रिस्ट येशूको चेलाको ट्याग तपाईँको निम्ति उपयुक्त भयो होइन।
हो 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 हो
त्यही
कुमार भाइ, यो हो नि, जब मैले प्रभु यीशुलाई पाएँ नि, त्यो साँचो शान्ति, साँचो आनन्द र जीवनको एउटा सेटिस्फ्याक्सन चाहिँ मैले यहाँ पाएँ क्या। हेर्नुहोस् है, नत्र भनेदेखिलाई अघि मैले भनिहालेँ, म एक प्रकारका मान्छे महत्त्वकाङ्क्षी त हुन्छौँ हामी होइन। म पनि अब पोलिटिक्सबाटै केही गरौँला, धन सम्पत्ति कमाउँला आदि इत्यादि गरौँला होइन चाहिँ भन्ने प्रकारको पनि मैले एउटा चाहिँ लक्ष्य राखेको थिएँ। तर जब मैले येशू प्रभुलाई पाइसकेपछि मेरो जीवनको लक्ष्य, मेरो जीवनको एउटा दृष्टिकोण नै परिवर्तन भयो।
परिवर्तन भयो।
त्यस कारण मलाई अहिले पछुतो छैन। अनि मैले पछाडि फर्केर हेर्नु पनि परेको छैन कुमार भाइ। हेर्नुहोस् है, परमेश्वरले मलाई जुन ठाउँमा राख्नु भएको छ, जे कुरा दिनुभएको छ, म त्यसमा सन्तुष्टि छु।
पछि तपाईँलाई नेकपा एमाले खोजेन, ल राजकुमारजी फेरि फर्केर आउनु पऱ्यो है भनेर?
होइन खोज्नुभयो होइन, खोज्नुभयो, अहिले पनि कुरा गर्नुहुन्छ साथीभाइहरूले होइन। तपाईँ चाहिँ एउटा त्यस्तो पोलिटिक्समा हुनुभएको मान्छे, धेरैजनालाई चाहिँ मतलब चाहिँ तपाईँले कमिटीमा आबद्ध गराउनु भयो, हामीलाई सदस्यता दिनुभयो, तपाईँ चाहिँ अहिले छोड्नुभयो भनेर भन्नुहुन्छ अहिलेसम्म क्या। अनि मैले भन्छु तपाईँहरू हुनुहुन्छ नि, किनभने एकजना व्यक्ति नहुँदैमा होइन पार्टी रित्तो हुने पनि होइन, होइन चाहिँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले अगाडि बढाउनु पऱ्यो भन्छु क्या।
त्यस कारणले गर्दा कति कुराहरूमा त अब सल्लाह सुझाव दिने कुरा त त्यो छँदै नै हुन्छ होइन।
पछि तपाईँको पास्टरसिपमा कसरी प्रवेश भयो, कसरी आउनुभयो? अब पास्टर नै गर्नुपर्छ, चर्चको गोठालोको काम गर्नुपर्छ भनेर के कुराले ड्राइभ गर्यो?
कुमार भाइ, यो बडो इन्ट्रेस्टिङ छ। हजुर, धन्यवाद यो प्रश्नको लागि। अब वास्तवमा म पास्टरसिप चाहिँ अथवा यो पास्टरको सेवकाईमा चाहिँ आउन चाहन्न थिएँ क्या, किन मलाई थाहा थियो यो पुजारी काम चाहिँ यो साधारण काम होइन है, यो चाहिँ एकदमै अब कठिन प्रकारको यो लेखा दिने काम हो लाग्थ्यो है। मैले पहिले जहाँ म मेरो चर्च थियो त्यो मिसनले म झन्डै झन्डै 22-23 वर्षको उमेरमै मलाई पास्टरमा अर्डेन गर्न चाहनु भएको थियो। तर म त्यस बेला कलेज पढ्दै थिएँ। मैले प्रष्ट भने म जवान मान्छे, मेरो आफ्नो भरोसा म आफैलाई छैन भनेदेखिलाई मलाई तपाईँले अर्डेन गरेर भोलि यो जिम्मेवारी पुरा गर्न सकिनँ भने त हेर्नुहोस् यो त ईश्वरको पनि चाहिँ मलाई चाहिँ यो बदनाम जस्तो, अनि यो तपाईँको यो मिसनको पनि बदनाम जस्तो हुन्छ। त्यस कारण म अहिले म यो यसमा आउन चाहन्न भनेर मैले त्यसलाई चाहिँ डिनाइ गरेँ। हेर्नुहोस् है। अनि पछाडि चाहिँ जब चाहिँ कुमार भाइ मैले अब एक प्रकारले मेरो बोलावट चाहिँ एउटा सुसमाचारमा पनि रहेछ क्या, एउटा मिसनरीको बोलावट पनि रहेछ। मैले त्यो कुरामा म आफू एउटा निश्चयता पनि मैले पाएँ। त्यस कारणले गर्दा मैले विभिन्न ठाउँमा प्रचार गर्दै हिँड्थेँ, मानिसहरूलाई प्रभुमा डोर्याउँदै हिँड्थेँ होइन। त्यस पछाडि चाहिँ ती मानिसहरूलाई चाहिँ अब चाहिँ रेखदेख गर्नुपर्ने होइन, उनीहरूलाई चाहिँ मलाई चाहिँ खुवाउनु पर्ने, उहाँलाई हुर्काउनु पर्ने, उहाँलाई चाहिँ अब धार्मिक विधि पुरा गर्नुपर्ने होइन। अनि चाहिँ मतलब चाहिँ अब कति दिन अरूलाई चाहिँ मतलब चाहिँ होइन गुहार्ने, अरूलाई चाहिँ अनुरोध गर्ने। त्यस कारणले चाहिँ गर्दाखेरि चाहिँ मैले चाहिँ अनि यो सुरु गरेँ, प्रार्थनासहित सुरु गरेँ। त्यस पछाडि चाहिँ साथीभाइहरूले मेरो काम देख्नुभयो, त्यो कुरामा उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभयो अनि प्रार्थना गरिदिनु भयो। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ यो पास्टरसिपमा चाहिँ अर्डिनेसन गरिदिनु भयो होइन। अनि त्यस पछाडिदेखि चाहिँ अब यो सेवकाईमा म एउटा आनन्द प्रकारले मेरो आफ्नै परिवारसँग रहेर होइन, मेरो आफ्नै मण्डलीसँग रहेर मैले एक प्रकारले आनन्द प्रकारले यो सेवकाईलाई अगाडि बढाइरहेको छु। यद्यपि थुप्रै चुनौतीहरू त छ होइन, तरै पनि त्यो चुनौतीको बिचमा पनि परमेश्वरले रमाउने कारण चाहिँ दिनुभएको छ है। र म
कति सालमा तपाईँको पास्टर अर्डिनेसन भयो?
लगभग 17 वर्ष भयो के अरे, 17 वर्ष भयो भनेपछि 17 वर्षदेखि चाहिँ मैले पास्टर सेवकाईमा लगातार रूपमा सेवा गरिराखेको छु।
अहिले 17 वर्षदेखि हुनुहुन्छ।
त्यस्तै 7-8 दिन हो।
त्यस्तै सन् 2007-8 तिरबाट रहेछ होइन पास्टरसिप सेवामा आउनुभयो
हजुर, त्यहाँदेखि चाहिँ म पास्टरमा अर्डिनेसन, म फेरि म चाहिँ मिसनरी पास्टर है फेरि म ज्यू होइन, अहिले पनि म त्यही हो, मेरो हो होइन, अब फरक त छैन होइन, तर अब जिम्मेवारी त, तर अब म आफूलाई चाहिँ missionary as a missionary pastor भन्न रुचाउँछु, किन मेरो कलिङ त्यो भएको कारणले गर्दाखेरि होइन।
त्यतिखेर सुरुमा। ए अहिले पनि मिसनरी पास्टर र पास्टरमा के फरक, एउटै होइन?
तपाईँलाई थाहा छ नि होइन, डाक्टर बिली ग्रामलाई अमेरिकाको राष्ट्रपतिमा अफर आयो, तर उहाँले के भन्नुभयो होइन, म राष्ट्रपतिको लागि मेरो बोलावट होइन, मेरो कलिङ चाहिँ मिसनरी प्रचारकको लागि। अब यो प्रचारक, यो मिसनरी भन्ने शब्द अलिक नेपाली यो चाहिँ सन्दर्भमा नबुझेको कारणले गर्दा यसलाई अलिकति तल हेर्छ, तर चाहिँ मतलब चाहिँ यसको अर्थ चाहिँ बडो गहिरो छ होइन। यो परमेश्वरबाटकै बोलावट हो होइन। फेरि पास्टर बोलावट होइन भन्न मैले चाहेको होइन होइन, तर चाहिँ म चाहिँ आफूलाई त्यो परिचय दिन चाहिँ रुचाउँछु कुमार भाइ।
पछि तपाईँ एनसिएफ नेपालको केन्द्रीय कार्यकारिणी समितिमा पनि आउनुभयो, त्यहाँ सहसचिव भएर सेवा पनि गर्नुभयो।
हजुर, पहिले सदस्य भएँ, त्यसपछि सहसचिव, दुई कार्यकाल।
एउटा कार्यकाल, दुईवटा कार्यकाल।
हजुर
पछि पूर्वाञ्चलको अध्यक्ष पनि हुनुभयो। त्यो अवसर कसरी पाउनुभयो तपाईँले?
अध्यक्ष।
त्यहाँ त्यो पनि सुनाउन।
अब त्यो चाहिँ सायद अब मण्डलीहरूले मेरो सेवकाईलाई मूल्याङ्कन गर्नुभयो कुमार भाइ होइन। अनि अब त्यसमा अब चाहिँ मतलब चाहिँ रहेर सेवा गर्ने इच्छा पनि एउटा इच्छा पनि जाग्यो होइन। त्यस कारणले गर्दा अब साथीभाइहरूसँग सरसल्लाह गरियो, प्रार्थना गरियो होइन। अनि साथीभाइले पनि तपाईँ चाहिँ मतलब चाहिँ होइन त्यहाँ रहनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उहाँले उत्साह दिनुभयो। त्यस कारणले गर्दाखेरि अब म एनसिएफको त म युवादेखि नै म हेर्नुहोस् है, युवा सदस्यदेखि नै म एनसिएफमा काम गर्ने मौका पाएँ। त्यस कारणले गर्दाखेरि युवामा सबैभन्दा सायद पूर्वाञ्चलमा सबैभन्दा युवामा रहेर सेवा गर्ने व्यक्तिमा पर्छु म। सायद अरू जस्तो राजन भाइहरू, ज्यू राजन हो, राजन श्रेष्ठ भाइहरू पछाडि हो, है, पछाडि उहाँहरू होइन, त्योभन्दा अगाडि चाहिँ हामी थियौँ।
राजन श्रेष्ठ दाइ पनि हुनुहुन्थ्यो होइन त्यतिखेर पूर्वाञ्चल, त्यो पछि आउनुभयो उहाँहरू।
पहिले चाहिँ हाम्रो पास्टर लाजस थुलुङ अनि तेज निरौला होइन, मन्जु खतिवडा उहाँहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडिदेखि चाहिँ
अहिले कहाँ हुनुहुन्छ तेज निरौला र मन्जु खतिवडा? तेज निरौला त अहिले त मैले चिन्छु, धेरै वर्ष अगाडिदेखि भेटेको हो, बाहिर हुनुहुन्छ जस्तो है।
तेज निरौला उता युएसतिरै जानुभयो के अरे, अनि हाम्रो मन्जु खतिवडा दिदी चाहिँ भारततिरै हुनुहुन्छ, उहाँ कहिलेकाहीँ नेपाल आउनुहुन्छ।
अनि मन्जु खतिवडा
अनि पूर्वाञ्चल युवा सुरुवात गर्ने चाहिँ उहाँहरू एनसिएफ अन्तर्गत रहेर त्यो युवा समिति सङ्गति सुरु गर्ने चाहिँ उहाँहरू नै हो।
एनसिएफ अन्तर्गत पछि फर्केर किन एनसिएफको कार्यकारिणी बोर्डमा, एक्जिक्युटिभ बोर्डमा, केन्द्रमा र क्षेत्रमा किन आउनु भएन?
पछिल्लो समय चाहिँ होइन, अब यो कुन यस्तो हुन्छ नि, अब चाहिँ मतलब चाहिँ अब लिडरसिप भन्ने कुरा चाहिँ यो चाहिँ अब हस्तान्तरण पनि हो होइन, म त्यो कुरामा विश्वास गर्छु। एउटै मान्छे अब एकै ठाउँ रहिरहँदाखेरि पनि त्यो त्यति मजा आउँदैन र अरूले मौका पनि पाउँदैन, राम्रो हुँदैन, पाउँदैन होइन।
देख्नलाई पनि राम्रो हुँदैन, अरूलाई पनि मौका पाउँदैन है।
नयाँ मान्छे भने
वास्तवमा लिडरसिपमा त त्यो हुनु, त्यो त मुख्य एउटा गुण हो नि होइन। अब लिडरसिप चाहिँ हस्तान्तरण गर्न सक्नु पऱ्यो कि।
हो नि, हो नि, हस्तान्तरण हो
कहिलेकाहीँ यस्तै कुराहरू खडे देख्नुहुन्न तपाईँ हाम्रो क्रिस्चियन समुदायमा?
होइन, छ नि कुरा भाइ, त्यो छ हो।
छ मात्र होइन, व्यापक छ नि।
ए त्यो
आफ्नो जुन अध्यक्ष पदमा सधैँभरि जिन्दगीभरि रह्यो, सबैको हकमा कुरा गरे होइन मैले, कोही कोही व्यक्तिहरू, कसैले त अहिले केही व्यक्तिहरूले आफ्नो अध्यक्ष अथवा पास्टरसिपलाई पनि हस्तान्तरण गरेर आफू चाहिँ ब्याक बस्नु भएको छ होइन।
ज्यू ज्यू हो हो नि, हो नि, हो नि,
त्यो कुराको खडेरी जस्तो खडेरी एकदमै छ जस्तो लाग्छ है मलाई, मेरो मूल्याङ्कनमा, व्यक्तिगत मूल्याङ्कनमा।
होइन त्यो छ, हजुर त्यो छ होइन।
ठिक भन्छु, ठिक भन्दैछु
अब वास्तवमा मेरो विचार चाहिँ र मेरो मान्यता चाहिँ त्यही नै हो, यो चाहिँ लिडरसिप चाहिँ हस्तान्तरण हुनुपर्छ भन्ने लाग्छ मलाई। अरू कुरा हामी लिडर्सहरू चाहिँ एक प्रकारले इन्सेक्योर पनि हुनु हुँदैन भन्छु कुमार भाइ। म अहिले भन्छु, मेरो चर्चमा पनि म पुलपिटमा उभिएर भन्छु, तपाईँ मेरो पास्टरसिप खोसिदिनुहुन्छ भने म खुसी हुन्छु, मेरो मिसनरी पास्टर तपाईँले खोसिदिनुहुन्छ भने नि ओके लिनुहुन्छ।
अथवा लिनुहुन्छ भने पनि रेडी छ,
अनि अब कुमार भाइ, प्रभु यहाँ हुनुहुन्छ है, मैले गलत बोलेको होइन, मलाई मेरो पोजिसन खोसिदिन्छ कसैले भन्ने एक रत्ती पनि मलाई डर लाग्दैन है। अनि मेरो भाइ बहिनीहरू, मेरो चर्चकाहरू मभन्दा अगाडि बढ्यो भने म आनन्दित हुन्छु।
त्यो त राम्रो कुरा हो नि।
हजुर है, हो हो ज्यू,
यस्तै खालको लेगेसी छोड्नु पऱ्यो नि त, यही त हो नि वास्तवमा होइन। लिडरसिपमा लिडरले गर्नुपर्ने, छोड्नुपर्ने लेगेसी त पछि यही त रहने हो नि,
हो हो हो। अब त्यस्तो अब मैले नै भन्नु त्यति राम्रो हुँदैन होला होइन। भाइहरू छन्, मैले मेन्टोर गरेको भाइहरू मभन्दा अगाडि बढे होइन, बढ भाइ हो, बढ्नुपर्छ प्रभुको राज्यको लागि होइन, प्रभुको हृदय बोकेर अगाडि बढ्नुपर्छ भनेर मैले उत्साह दिन्थेँ। तर कतिवटा अगुवाहरूमा चाहिँ त्यो असुरक्षित फिल हुन्छ क्या, यो चाहिँ वास्तवमा अब बिब्लिकल्ली चाहिँ होइन क्या कुमार भाइ यो। त्यस कारणले गर्दा पनि कति अगुवाहरूले त्यो कुरालाई होल्ड गरिराख्नुको पछाडि यो पनि हो जस्तो मलाई लाग्छ। तर अब यो चाहिँ यो कुरा चाहिँ हट्नुपर्छ, यो ट्रेन्ड चाहिँ हट्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने आउँदो पिँढीलाई हामीले मौका दिनु पऱ्यो नि, किनभने उनीहरूमा जोस छ, जाँगर छ, केही गर्छु भने एउटा चाहिँ मलाई चाहिँ एउटा होइन चाहिँ भिजन छ, त्यस्तो व्यक्तिलाई हामीले चाहिँ दिनुपर्छ भन्छु म चाहिँ। त्यस कारणले गर्दा म चाहिँ अब त्यस्तै कुराहरू पनि कति अगुवाको बिचमा म राख्छु। त्यस कारणले गर्दा म अब पछिल्लो समय तपाईँले प्रश्न उठाउनुभयो, एनसिएफमा नआउनु कारण पनि त्यो होइन, अब साथीभाइहरूले चाहिँ गर्नुपर्छ होइन, अगाडि बढाउनुपर्छ भनेर। तर अब अहिले यसो विचार गर्दै गर्दाखेरि एनसिएफमा एउटा अहिले उहाँहरू हुनुहुन्छ होइन, उहाँहरू राम्रो अगुवाहरू हुनुहुन्छ, म उहाँलाई एप्रिसिएट गर्छु। तर अलिकति एनसिएफ भित्र अलिकति सक्षम लिडरसिपको कता कता मतलब चाहिँ त्यो खड्केको कि जस्तो पनि
अझै हुनुपर्ने थियो कि भन्ने कुरा होइन, केही कमी भएको महसुस।
त्यो कमी भएको हो कि भन्ने कुरा चाहिँ भइराखेको छ। नत्र भने हेर्नुहोस् न, एनसिएफ भनेको झन्डै अब 65-70 हो नि त कुमार भाइ, एउटा नेपालको क्रिस्चियन इतिहासमा सबैभन्दा एउटा ज्येष्ठ होइन, एउटा हो हेर्नुहोस् त, एउटा सङ्गति हो, एउटा चाहिँ एउटा आत्मिक आमा सङ्गति, गुरु सङ्गति भनेर उहाँले हाम्रो अग्रजले सुरु गर्नुभएको।
1960को दशकमा स्थापना भयो नि त, यो सानो कुरा होइन नि। इतिहास बोकेको संस्था, अभिभावक, नेपाली चर्चहरूको अभिभावक।
हेर्नुहोस् त, अब यो भित्र चाहिँ हामीले एउटा ठुलो हृदय बनाएर सबैलाई समेट्नु पर्थ्यो क्या।
सबैको लागि चाहिँ एक प्रकारको यो एउटा लिडिङ गर्ने संस्था हुनुपर्थ्यो। मैले एनसिएममा रहँदाखेरि यो कुरा चाहिँ मैले धेरैचोटि मैले कुमार भाइ मैले ल्याएँ,
तर अहिले पछिल्लो समय जुन पहिला पहिला त्यो बिचमा थियो, तर पछिल्लो समय हाम्रो पास्टर टेकदाहाल आइसक्नु भएपछि त्यस पछाडि हाम्रो हनक तामाङ दाईहरू आउनु भएपछि त केही त पहिलाको भन्दा केही चेन्ज त पक्कै पनि भएको छ नि देशभरि होइन।
होइन, त्यो त भएको छ, एनसिएफ
पहिला चाहिँ एकचोटि त एनसिएफै कता छ भन्ने अवस्था पनि थियो नि।
हो नि त, हो नि त, हो,
पछि उहाँहरूको नेतृत्वमा चेयरम्यानसिप आइसके पछाडि त डेफिनेटली के परिवर्तन भएको छ।
होइन होइन, त्यो त हो, होइन, त्यो निश्चय त्यो परिवर्तन भएको छ होइन।
मैले हेर्दाखेरि है
अनि अब चाहिँ मतलब चाहिँ हो आए नि आए, त्यो त छ, त्यो त छ, तर अझै जति हुनुपर्ने नि होइन त्यो हुन सकेको छैन मलाई जस्तो लाग्छ होइन।
कति फर्केर आए चर्चहरू होइन मेम्बरसिपमा, त्यो हुन सकेको छैन।
हामीले चाहिँ मतलब चाहिँ चर्चसँग एउटा सामिप्यमा रहेर, पास्टरहरूसँग एउटा आत्मीय सामिप्यमा रहेर जुन प्रकारले हामी एउटा पास्टर प्रेमी बन्नुपर्ने त्यो चाहिँ अझै पनि कमी छ जस्तो लाग्छ क्या। त्यस कारणले गर्दा किनभने एनसिएफलाई धेरैले माया गर्छन्, एनसिएफप्रति धेरैको विश्वास पनि छ कि कुमार भाइ। अब हामीलाई नै हेर्नुहोस्, एनसिएफप्रति हाम्रो यस्तो चाहिँ एउटा चाहिँ मतलब चाहिँ एउटा सम्बन्ध छ है, एनसिएफप्रति हामीलाई एकदमै माया लाग्छ नि। हेर्नुहोस् न है, हामी एनसिएफको भविष्यप्रति हामी चिन्तित छौँ नि होइन, धेरैजना पास्टर अगुवाहरू चिन्तित हुनुहुन्छ, तर पनि एनसिएफले जुन प्रकारको एउटा लिडिङ रोल खेल्नुपर्ने नि त्यो चाहिँ सकिराखेको छैन कि जस्तो लाग्छ। त्यस कारण अबको दिनमा चाहिँ अब त्यस्तो नेतृत्व आउनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले गर्दा अब पुरानो नेतृत्व आउनुभएको कारणले गर्दाखेरि डेफिनेटली केही चाहिँ चेन्जहरू, केही परिवर्तन भएको छ होइन, तर चाहिँ मतलब चाहिँ अब जति हुनुपर्ने हो त्यो चाहिँ भइराखेको छैन जस्तो मलाई लाग्छ। यदि त्यो हुने भने नि कुमार भाइ, एनसिएफमा सबै मण्डलीहरू आउँछन्, किनभने एनसिएफ भनेको त लुज फेलोसिप हो नि त होइन, कुनै सम्प्रदाय होइन त, होइन नि त।
अझै पनि छुटेकाहरू कुनै सम्प्रदाय होइन नि त, त्यो त
यसले चाहिँ मतलब चाहिँ चर्चको कुनै पनि कुरालाई चाहिँ मतलब चाहिँ यसले हस्तक्षेप गर्ने, इन्टरफेयर गर्ने कुरै गर्दैन नि त होइन।
हस्तक्षेप गर्दैन।
त्यसको एउटा सङ्गति मात्रै हो। त्यस कारण अब एनसिएफ बाट थुप्रै चर्चहरू दर्ता भएको छ नेपाल सरकारमा होइन, र ती दर्ता भएको चर्चहरूले सरकारबाट पाउने कतिवटा सुविधाहरू पाइरहेछ होइन।
अझै पछाडि जाउँ, तपाईँले पञ्चायतकालीन अवस्था पनि हेर्नुभयो, आफै पनि राजनीतिमा 25 वर्ष सेवा गर्नुभयो।
हजुर हजुर
त्यस पछाडि बहुदल आइसके पछाडि 47 साल पछाडिको त्यो अवस्था पनि हेर्नुभयो र अहिले 62-63को जनआन्दोलन पछाडि जब संविधान त देश धर्मनिरपेक्ष भयो, यो पनि हेर्नुभयो।
हजुर हजुर
अहिले पछिल्लो समय फिलहाल त्यो सबै यो तिनवटा यो राजनीतिक परिवर्तन पछि जुन हामीले शासन व्यवस्था हेऱ्यौँ, त्यो कुन चाहिँ व्यवस्था क्रिस्चियनहरूको लागि, नेपाली चर्चहरूको लागि ठिक थियो, धार्मिक स्वतन्त्रताको हिसाबले, मण्डली वृद्धि विकासको हिसाबले, त्यो दृष्टिकोणले?
हजुर हजुर। अब हजुर, अब यसलाई अब कसरी हेर्ने कुरो भाइ, अब पञ्चायती कालमा पनि होइन सेवा सङ्गतिहरू निरन्तर रूपमै थिए होइन, अब त्यो खुला रूपमा पाइन्न थियो, अनि चर्च ग्रोथको कुरा भइ नै राखेको थियो। अब 46 सालदेखि यता जब बहुदल आयो होइन, त्यो बिचमा अलिकति अब खुकुलो भयो होइन, अब त्यो चर्च वृद्धिका कुराहरू, क्रिस्चियन वृद्धिका कुराहरू त रोकिने कुरा त भएन होइन। र अहिले पनि हेर्दाखेरि अब तात्विक रूपमा त्यति फरक चाहिँ म देख्दिनँ होइन। अब ग्रोथ हुने कुरा, बढ्ने कुरा त भइ नै राखेको छ। अघि पनि मैले भने, जहाँ सतावट हामीले चर्च हिस्ट्री हेऱ्यौँ भने, मण्डली इतिहास हेऱ्यौँ भने त्यहाँ चाहिँ बढी वृद्धि भएको छ। जहाँ खोकुलो छ त्यहाँ वृद्धिको क्रम रोकिएको कुरा हामी पाउँछौँ होइन। हाम्रै चाहिँ नेपालको परिप्रेक्ष्यमा त्यो देख्न सक्छौँ। हिजो पञ्चायती कालमा थियो, बढिराखेको थियो होइन, बहुदलमा बढिराखेको थियो। अहिले चाहिँ अब धर्मनिरपेक्ष भइसकेपछि होइन, अब अहिलेको 2072 सालको संविधानले अब चाहिँ हामीलाई अप्ठ्यारो त अप्ठ्यारो पार्यो होइन, तर पनि अब परमेश्वरको काम यो रोकिन्न होइन, रोक्ने कुरा पनि भएन होइन। हामी चाहिँ अलिकति कतिचोटि हामी बहानाबाजी पनि बनाउँछौँ, संविधानले हामीलाई अड्कायो, हाम्रो राज्यले हामीलाई दिएन होइन भन्ने कुरा गर्छौँ। मलाई लाग्छ अलिकति हामी चाहिँ मण्डली अलिकति चाहिँ मतलब चाहिँ अल्छी पनि भएको हो। अनि मण्डलीले जसरी त्यो महान आदेशलाई, मिसनलाई जसरी चाहिँ मतलब चाहिँ पक्रिनु पर्ने हो, त्यो पक्रिन नसकिराखेको हो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तात्विक रूपमा त्यति फरक चाहिँ म देख्दिनँ क्या। त्यो यो तिनैवटा चाहिँ परिवर्तनलाई हेर्दै गर्दाखेरि होइन चाहिँ अब त्यस्तो फरक चाहिँ म देख्दिनँ, तर ग्रोथ चाहिँ अब क्रमशःले त्यो त बढी नै राखेको छ होइन।
अब हाम्रो देश एउटा भूपरिवेष्टित देश, दुईटा विशाल राष्ट्रहरूको बिचमा हामी छौँ, हाम्रो देश छ।
हजुर, अँ
तर यही भूपरिवेष्टित देश भए पनि विश्व मानचित्रमा नेपालमा यो क्रिस्चियन एकदमै फास्ट ग्रोथ भइराखेको देशको रूपमा अहिले यसले आफूलाई त्यो स्थानमा राखेको छ। क्रिस्चियनिटीको कुरा गर्दैछु मैले। तर यसको पछिल्लो अबको 10 वर्ष पछाडि हामी सन् 2025 को अप्रिल लास्ट 30 तारिक हामीले यो संवाद तपाईँसँग गर्दैछौँ।
हजुर हजुर।
भोलिदेखि मे सुरुवात हुँदैछ। अबको 10 वर्ष पछाडि नेपाली चर्चहरूको अवस्था के होला, कहाँ पुग्छ होला, के कस्तो खालको एजम्पसन गर्न सकिन्छ
अब कुमार भाइ, यो त अब सङ्ख्यात्मक रूपमा त वृद्धि होला होइन, त्यो वृद्धि हुनु एउटा पार्ट हो। तर चाहिँ मतलब चाहिँ अब एउटा आत्मिक ग्रोथ र एउटा जुन प्रकारको एउटा मच्युरिटीमा बढ्ने कुरा, सत्यतालाई पक्रिने कुरामा चाहिँ मलाई लाग्छ यो स्खलन हुन्छ जस्तो लाग्छ मलाई। 10 वर्ष, अबको 10 वर्षमा मलाई लाग्छ गाह्रो स्थिति होला जस्तो मलाई लाग्छ। अहिलेको होइन, अब राजनीतिक अवस्थाले पनि र अहिले चर्चभित्र जुन प्रकारका कुराहरू आइराखेको छ नि होइन, जुन प्रकार एउटा आधुनिकताको नाममा होइन, त्यसले गर्दाखेरि चाहिँ मतलब चाहिँ निकै जटिलता, धेरै चुनौती मण्डलीले बेहोर्नुपर्छ जस्तो मलाई लाग्छ।
राजनीतिक हिसाबले?
त्यस कारणले गर्दाखेरि अब सङ्ख्यात्मक रूपमा वृद्धि त होला, अनि धेरैजना यहाँ चाहिँ अब जो हामी पश्चिमेली देशमा देख्छौँ नि नोमिनल क्रिस्चियनहरू है, अनि धेरै चाहिँ एउटा चाहिँ रिचुअल प्रकारले है, त्यसलाई अब ठेट्ने भने कर्मकाण्ड प्रकारले चाहिँ चर्च जाने, गइदिने होइन, त्यस्तो सङ्ख्या बढ्ला। तर मैले भनेको चाहिँ जेन्युन असली साँचो परमेश्वरलाई प्रेम गर्ने चेलाहरूको सङ्ख्या चाहिँ अब हाम्रो नेपाली मण्डलीले त्यतातिर ध्यान दिएन होइन। बाइबलको म्यान्डेट त चेला निर्माण गर्ने हो नि, चेला निर्माण गर्ने हो। त्यस कारण हामी त्यहाँनिर चुकिराखेका छौँ, हामी चेला बनाइराखेकै छैनौँ, हामी त खालि क्रिस्चियन मात्रै बनाइराखेका छौँ है। अब यो आफैले आफैले भन्नुपर्दाखेरि एक प्रकार
बडा बडा गम्भीर कुरा गर्नुभयो तपाईँले।
गम्भीर कुरा, लजात्मक कुरा पनि हो होइन। चेला बनाउनु पर्ने, तर हामीले चाहिँ क्रिस्चियन बनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यही गतिमा अगाडि बढ्ने हो भने हेर्नुहोस्, धेरै चर्चहरूलाई धेरै चुनौतीहरू बाटो भएर चर्च जानुपर्ने कुरा हुन्छ। मलाई चाहिँ कतिवटा चर्च तहस नहस हुनसक्छ होइन, त्यो अस्तित्वमा नरहन सक्छ। मैले मेरो आफ्नो अनुभव, मैले चाहिँ अहिले गर्दै गएको कुराबाट अनुभव त हामी यदि जुन चर्चमा हामीले मिसनलाई हामीले जिउँदो राखेका छैनौँ, सुसमाचारलाई जिउँदो राखेका छैनौँ भने त्यो चर्च त अस्तित्वविहीन चर्च हो। त्यो चर्च एक प्रकारले जिउँदो लास सरहको चर्च हो। अहिले धेरैवटा मण्डलीले सुसमाचारलाई छोडिसकेका छन्। हेर्नुहोस् है, मिसनलाई छोडिसकेका छ। तर कुमार भाइ, बाइबल त मिसनको कथा हो। मिसन नभएको भए बाइबल लेखिँदैन थियो,
मिसन बिना चर्च मरेतुल्य हुन्छ।
अस्तित्वमै छैन, मरितुल्य थियो, अस्तित्वै रहँदैन। त्यस कारणले अब म त भन्छु, अब back to the Bible, back to the अब मिसन होइन, ब्याक टु the फेरि गास्पल।
Bible.
किनभने हामीले सुनेको छ अब पश्चिमेली देशहरूमा चाहिँ फेरि रिगास्पलको आवश्यक छ। उनीहरू चाहिँ अज्ञानी भएर हो होइन नि, त्यो आधुनिकताको नाममा। त्यस कारणले गर्दा हामीले अहिले नै विचार गरेनौँ भने हाम्रो नेपाली मण्डलीलाई पनि ठुलो चुनौती छ।
तपाईँ झापामा जन्मिनुभयो, शिक्षा दीक्षा तपाईँको मोरङदेखि यता झापामै भयो होइन, त्यहीँबाट तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्ने अवसर पाउनुभयो र हजारौँको सङ्ख्यामा भुटानबाट खेदिएका हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू भुटनिस नेपालीहरू त्यहाँका मोरङमा, झापामा विभिन्न क्याम्पमा उहाँहरू बस्नुभयो।
हजुर हजुर हजुर, हो नि,
एउटा अभावको जिन्दगी गुजार्नुभयो र आइडेन्टिटी विहीन नागरिक अनागरिक भएर जिउनुभयो उहाँहरू।
हो नि, हो नि, हो नि,
तर पनि परमेश्वरलाई दिनुपर्ने जुन महिमा कहिले पनि उहाँहरूको कमी भएन।
भएन भएन,
विशाल जागृति आयो त्यहाँ क्याम्पमा, होइन?
हजुर,
चर्चहरूको स्थापना भयो, तालिम सेन्टरको स्थापना भयो, बाइबल कलेज स्थापना भयो। अघि मैले भने इलामको दानाबारीमा जोन मगर दाजु लगायत अनि हाम्रो सन दाजुहरू उहाँहरू त्यहाँ पक्राउ पर्नुभयो, 14-14 जना पक्राउ पर्नुभयो, होइन?
हो हो, हजुर, हो
के अरे 16 महिना जेल बस्नुभयो उहाँहरू।
हो हो,
र अहिले ती जातिहरू संसारका विभिन्न जहाँ अघि तपाईँले भन्नुभयो नि पश्चिमा मुलुकमा रि-गस्पलको आवश्यकता छ भन्नुभयो, तर ती ती देशहरूमा गएर अहिले सुसमाचार फैलिएको छ, विशाल जागृति आएको छ।
हजुर,
यसलाई त हामी नकार्न सक्दैनौँ नि।
एकदम एकदम,
र यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? अघि तपाईँले भन्नुभयो अब पश्चिमा देशहरूमा रि-गस्पलको आवश्यकता छ, त्यही रि-गस्पल लिएर हाम्रा भुटनिज नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ छन् असङ्ख्य, भनेको धेरैको सङ्ख्यामा उहाँहरू छ।
हजुर,
नेपालबाट गएकाहरू पनि हुनुहुन्छ, तर कम्पेरिटिभली हेर्ने हो भने उहाँहरूको सङ्ख्या बढी छ, चर्चहरू पनि बढी छ सयौँको सङ्ख्यामा।
बढी छ,
अमेरिकामा त 300-400 200-300 भन्दा बढी चर्चहरू छन् नेपाली चर्चहरू।
हो हो, नेपाली चर्चहरू, हो,
यो बेलायतमा हेर्नुहोस् त 30 भन्दा बढी नेपाली चर्चहरू छन्, होइन?
हजुर,
कम्पेरिटिभली अमेरिकाभन्दा बेलायतमा अलि नेपाली यो ब्रिटिस ब्याकग्राउन्डबाट, ब्रिटिस आर्मी ब्याकग्राउन्डबाट उहाँहरू बढी हुनुहुन्छ, होइन?
हो, हजुर,
अरू देशमा हेर्नुहोस्, युरोपमा, अस्ट्रेलियामा हेर्नुहोस्, त्यहीँ त्यस्तै छ।
हजुर, हजुर,
न्युजिल्यान्डमा हेर्नुहोस्, त्यहाँ पनि नेपाली चर्चहरूको वृद्धि विकास भएको छ।
हो,
युरोपमा जहाँ जहाँ अघि तपाईँले भन्नुभयो आत्मिक खडेरी भयो, त्यही देशमा परमेश्वरले यिनै जातिहरूलाई जो अनागरिक भएर यहाँ जिउनुभयो, जिन्दगी गुजार्नुभयो 20औँ वर्ष, तर त्यो देशमा ससम्मान नागरिक भएर त्यो देशले स्वीकार गर्यो र उहाँहरूले त्यहाँ विशाल जागृतिको काम गर्दै हुनुहुन्छ।
हजुर।
कसरी हेर्नु भएको छ यो कुरालाई?
कुन भाइ, यो बडो गम्भीर,
किनकि तपाईँ क्याम्पमा हुँदाखेरि पनि त उहाँहरूसँग काम गर्नुभयो नि त तपाईँले चर्चमा।
एकदम एकदम। म त क्याम्पसँग साह्रै नजिक र एट्याच भएको मान्छे हो। 1990देखि नै, 91देखि नै उहाँहरूलाई चाहिँ यहाँ ल्याउन थालियो। हेर्नुहोस् है कुन भाइ, यो परमेश्वरको उहाँहरूको जीवनमा अचम्मको योजना प्रबन्ध भन्छु म। हेर्नुहोस् है, हामी नेपाली जातिले सुसमाचार सुनेको 500 वर्ष हो, तर पनि अहिले हामी अझै पनि नेपाली जाति चाहिँ हामी एउटा मिसन फिल्डको रूपमा मात्रै छौँ। मिसन फोर्स भएर अब हामी बाहिर जानुपर्ने हो। त्यस कारण एउटा स्लोगन पनि छ नि, होइन, हिमाली जाति मिसनरी जाति अथवा नेपाली जाति मिसनरी जाति, होइन?
हाम्रो स्वर्गीय डाक्टर एडम रङ्गले यो स्लोगन ल्याउनु भएको थियो है।
हो, जो यो कसले चाहिँ स्लोगन ल्याउनु भएको, होइन? तर चाहिँ मतलब चाहिँ अब जे भए पनि यो एकदमै सही कुरा हो। अब पनि हामी नेपाली जाति तयार भएनौँ भने, नेपाली मण्डली तयार भएन भने अब कहिले हुने त, होइन? त्यस कारणले गर्दाखेरि यो परमेश्वरको योजना हामीहरूको अब क्याम्पका दाजुभाइहरूलाई, मण्डलीहरूलाई विश्वको विभिन्न देशहरूमा परमेश्वरले लानुभयो। र नेपाली जाति यस्तो जाति हो जहाँ गए पनि हामी चुपचाप नबस्ने जाति है, एकदमै। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब कतिजनाले भुटानमै प्रभुलाई पाएर आउनु भएको थियो, धेरैजनाले नेपालमै प्रभुलाई पाउनुभयो, तर पनि त्यो प्रभुको प्रेमलाई उहाँहरूले चाहिँ बाँड्न छोड्नु भएन क्या। त्यस कारणले म एकदमै उहाँहरूप्रति म धन्यवादी छु, उहाँलाई म सल्युट पनि गर्छु। थुप्रै साथीभाइहरू मेरो कनेक्सनमा पनि हुनुहुन्छ, उहाँहरूसँग मेरो बातचित हुन्छ, होइन? मैले कति साथीभाइलाई तपाईँले भुटानलाई पनि सोच्नुहोस् है, किनभने तपाईँको जन्मभूमि त भुटान हो, नेपाल चाहिँ कर्मभूमि हो तपाईँहरूको, कतिजना चाहिँ जन्मिनु भयो तर कर्मभूमि हो, तर भुटान है, भुटानलाई पनि सम्झिनुहोस्। उहाँहरूलाई सेटलमेन्ट जाने बेला मैले कतिजना पास्टरलाई अगुवालाई त्यो भनेको छु, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि आज उहाँहरूद्वारा विभिन्न ठाउँमा चाहिँ सुसमाचार आत्मा जित्ने मण्डली स्थापना गर्ने काम भइरहेछ। यो परमेश्वरको योजना हो। मैले धेरै वर्ष अगाडि हामी सङ्गति गर्थ्यौँ उहाँहरूसँग, हेर्नुहोस् है, हाम्रो पास्टर जोन मगर, पास्टर फिलिप मगर, होइन, अनि हाम्रो पास्टर सानहरू, होइन, अनि अरू अरू पास्टरहरू सँग हाम्रो खुब सङ्गतिहरू चल्थ्यो। अनि त्यतिखेर एकचोटि बिचमा चाहिँ उहाँले चाहिँ आन्दोलन गर्नुभयो, अनि मेची पुलमा कतिजनालाई खसालिदिए त्यहाँ चाहिँ मतलब चाहिँ इन्डियाको पुलिसहरूले। अनि मैले एउटा सङ्गति भएको थियो, त्यतिखेर मैले भनेको थिएँ, साथीहरू, मण्डलीहरू, हामी आन्दोलन नगरौँ, हामी घुट्नामा जाउँ, प्रार्थना गरौँ। यो मलाई लाग्छ यो परमेश्वरले अहिले तपाईँलाई जसरी इजरायली जातिलाई कनान देशमा परमेश्वरले डोराउनु भयो, तपाईँहरू त्यो यात्रामा हुनुहुन्छ।
अनि जसरी चाहिँ परमेश्वरले होइन इजरायलीलाई दूत र म कनान देशमा लानुभयो, त्यस्तै गरेर तपाईँहरूलाई पनि परमेश्वरको यो एउटा प्रबन्ध छ है भनेर मैले भनेको थिएँ क्या। त्यस कारणले त्यो कुरा चाहिँ एक प्रकारले चाहिँ पुरा भयो होइन, उहाँहरूलाई विभिन्न ठाउँमा लगियो। हेर्नुहोस् त, अहिले तपाईँले अघि भन्नुभयो जस्तै सुसमाचार होइन, आत्मा जित्ने काम, मण्डली स्थापना गर्ने कामहरू जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ त्यहाँ त्यहाँ भएको छ क्या। र प्रभुलाई महिमा भएको छ, यो परमेश्वरको योजना है। त्यस कारणले गर्दाखेरि नेपाली जाति चाहिँ चुपचाप भन्ने जाति चाहिँ होइन, तर पनि जति हुनुपर्ने हो होइन त्यो चाहिँ अझै पनि भइराखेको छैन। र हाम्रो नेपाली मण्डलीले जस प्रकारले मिसनमा हामीले चाहिँ मतलब चाहिँ लगानी गर्नुपर्ने, सुसमाचार लगानी गर्नुपर्ने होइन, हामीले मिसनरी तयार गर्नु, त्यो चाहिँ धेरै पछाडि छौँ क्या हामी। त्यस कारणले गर्दा कुमार भाइ अब यहाँ त के हुन्छ भने अब अघि पनि भन्नुभयो कसले ठुलो चर्च बनाउने, कसको भौतिक चाहिँ सम्पत्ति धेरै हुने त्यो चाहिँ ठुलो चर्च है, कसको सङ्ख्या धेरै हुने त्यो चाहिँ ठुलो चर्च। तर वास्तवमा चर्च ठुलो सानो चाहिँ सङ्ख्याले नापिँदैन अरे क्या। त्यो चाहिँ तपाईँको सिटिङ क्यापासिटीले होइन अरे, त्यो चाहिँ सेन्डिङ क्यापासिटी, कति मान्छे पठाएको छौँ हामी मण्डलीले, त्यो कुरालाई चाहिँ मण्डली ठुलो सानो भन्ने कुरा चाहिँ मापन गरिन्छ भनिन्छ क्या गर्नुभयो। त्यस कारणले गर्दाखेरि अब फेरि पनि हाम्रो नेपाली मण्डलीमा यो रिभाइभल आउनुपर्छ होइन। मिसनको कुरा जो परमेश्वरको हृदयको ढुकढुकी हो होइन, चर्चको पनि यो त हार्टबिट हो मिसन भन्ने कुरा। यो कुरा आज भुलेर हामी चाहिँ मतलब चाहिँ अरूतिर चाहिँ मतलब चाहिँ हामी हाम्रो कति कुराहरू चाहिँ डाइभर्ट भइराखेको छ है। दुष्टले पनि त्यही चाहन्छ, तर परमेश्वरले भन्नुभएको छ यदि तिमीहरूले साक्षी दिएन, ढुङ्गा मुढाले होइन साक्षी दिनेछ, बोल्नेछ भनेको छ। त्यस कारणले गर्दा हामी नेपाली मण्डली यो कुरामा अलिकति हामी प्रार्थनासहित हामी चाहिँ अलिकति अब चाहिँ जागृत हुने बेला चाहिँ भएको छ।
सन् 1990तिर जान चाहन्छु म।
हजुर
1990मा जुन कन्फरेन्समा तपाईँ जानुभयो नि, एउटा
हजुर,
ग्रुप बाँधेर, समूह बाँधेर, कम्युनिस्ट भएर कम्युनिस्टको विरोध गऱ्यो भने यस सम्बन्ध सोधेम्बाले म तिनीहरूलाई प्रतिकार गर्छु भनेर जुन एउटा षड्यन्त्र भन्दा हुन्छ, षड्यन्त्र चाहिँ नभनौँ यसलाई है, जे होस् एउटा थट लिएर जानुभयो तपाईँ, उहाँले विरोध गर्नुभयो भने हामी त्यहाँ प्रहार गर्छौँ, प्रतिकार गर्छौँ भनेर जानुभयो, तर उल्टो भयो।
हो, एउटा फुल बाँधेर हो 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 हजुर। अब त्यसलाई होइन, हो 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 हो,
त्यतिखेर तपाईँ मात्र हुनुहुन्थ्यो कि तपाईँका अरू केही समकालीन साथीहरू पक्कै पनि थियो होला, कहाँ छन् अहिले उहाँहरू?
होइन थिए नि, थिए, तर उहाँहरू चाहिँ मतलब चाहिँ प्रभुमा आउनु भने एकजना साथी, अब नाम नभनौँ उहाँलाई गाह्रो पर्ला, उहाँलाई कालिम्पोङ लगिएर झन्डै झन्डै 800 मान्छेको बिचमा मैले येशू प्रभुलाई विश्वास गरेँ भनेर उहाँले त्यो घोषणा गर्नुभयो। तर उहाँ आएपछि केही समय त चर्च आउनुभयो, त्यसपछि चर्च आउनु छोड्नुभयो होइन। अहिले उहाँ चाहिँ प्रवासतिरै हुनुहुन्छ होइन। अनि अरू साथीहरू अब नेपालतिरै छन्, कोही विदेशतिर छन् होइन, तर कोही पनि ख्रिस्टलाई विश्वास गरेनन्। तर प्रभुले त्यहाँ पक्रिनु भएको चाहिँ मलाई नै, मलाई कहिलेकाहीँ यसो लाग्छ त्यो सावललाई परमेश्वरले दमिश्कको बाटोमा पक्रिनु भयो जस्तै होइन, मलाई पनि त्यो ठाउँमा प्रभुले पक्रिनु भएको जस्तो लाग्छ कि कुमार भाइ।
अन्तमा आस्था संवाद आजको यो श्रृङ्खलामा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको प्रार्थनाको विषय, विश्वव्यापी रूपमा अहिले चर्चहरूको वृद्धि विकास भएको छ, नेपालमा मात्र होइन विश्वभरि जहाँ नेपाली भाषीहरू छन् त्यहाँ चर्चहरूको वृद्धि विकास भएको छ, के सन्देश छ?
हजुर ज्यू, मेरो अन्तिम भनाइ, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र उहाँले आफ्नो काम उहाँले आफ्नो समयमा गर्नु नै हुन्छ होइन, तर उहाँले मानिसहरूलाई नै प्रयोग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी मण्डली चाहिँ तयारी हुने बेला हो जस्तो मलाई लाग्छ है। अब चाहिँ तयारी भएनौँ भने अब कहिले तयारी हुने होइन, त्यस कारणले अब चाहिँ तयारी हुने बेला हो। त्यस कारणले म मण्डलीहरूलाई, अगुवाजनलाई यही कुरा भन्न चाहन्छु, अब हामी प्रभुको प्रेमको एकतामा आएर है, त्यो हिब्रूको पुस्तकले त्यो झिना मसिना कुरालाई छोडिदिउँ। झिना मसिना कुरामा अल्झ्यो भने त्यो ठुलो कुरा हामी गुमाउँछौँ, हामी पक्नु सक्दैनौँ।
गुमाउँछ।
त्यस कारण कतिचोटि हामी त्यो सानातिना कुराहरूमा हामी अल्मलिराखेका छौँ क्या। त्यो महान कुरा हामी अगाडि हेरेर बढ्यौँ भनेदेखिलाई त्यो महान कुरा हामी प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा अब नेपाली मण्डलीहरू होइन, हामी ख्रिस्टको देहहरू, हामी एकतामा आएर, त्यो पनि म खालि यो फिजिकल एकता मात्रै भनिरहेको छुइनँ, कतिचोटि हामी शारीरिक एकतालाई मात्रै बढी जोड दिन्छौँ, तर हामीहरूको आत्मीय एकता पनि हुन आवश्यक छ।
त्यसले मात्रै हामीलाई साँच्ची नै एकत्वमा हामीलाई चाहिँ जोड्छ। त्यस कारणले गर्दा त्यसरी चाहिँ एउटा आत्मिक एकतामा आएर पनि हामी अगाडि बढ्नुपर्ने चाहिँ म देख्छु होइन। र मेरो प्रार्थना, मेरो चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध यही छ। त्यस कारणले यो कति झिना मसिना कुरालाई छोडेर होइन अब अगाडि बढौँ, किनभने अब हामी चाहिँ मतलब अब ख्रिस्टको राज्यहरूलाई बढाउनु पर्ने छ हामीले होइन। त्यस कारणले गर्दा धेरै मान्छेलाई हामीले चाहिँ सत्यतामा ल्याउनु छ, सत्यमा डोर्याउनु छ, उज्यालोमा डोर्याउनु छ होइन। त्यस कारणले हामी यस्ता कुरामा अल्झ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा म राख्न चाहन्छु र मेरो प्रार्थना पनि यही छ। र तपाईँहरूले अब मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् होइन। मैले पनि प्रभुले दिनुभएको तोडालाई जसरी मैले चाहिँ मलाई चाहिँ होइन प्रभुले जहाँ राख्नुभयो त्यहाँबाट नै मैले आफ्नो काम, प्रभुको काम सुरु गरिआएको छु होइन। निश्चय नै कठिनाइ छ, तर पनि परमेश्वरको साथ चाहिँ हामी सबैमा होस् भन्ने म चाहन्छु र परमेश्वरले सबैलाई आशिष दिउन्। र यो आस्था संवादमा बोलाएर मलाई आफ्नो कुरा राख्न मौका दिनुभयो कुमार भाइ र सम्पूर्ण इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह। धन्यवाद।
हुन्छ, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।